फेरिबाट welcome back to Profit in Paradise है। फेरिबाट स्वागत छ आजको सेसनमा। एकदमै एक्साइटेड किन छु त भन्दाखेरि आज हामीले अब हाम्रो यो fourth week, I think so this is fourth week, fourth विकै हो यस। अनि यो विकमा चाहिँ हामीले अब तिनवटा विकमा हामीले के के सिक्यौँ त भन्दाखेरि सबभन्दा पहिला त फरेक्स इन्डस्ट्री के हो होइन, अनि यसमा पिप भनेको के हो होइन, अब कसरी पिप क्यालकुलेट गर्ने, अनि त्यसपछि हामीले यो लिभरेज कसरी, लिभरेज भनेको के हो, हामीले ब्रोकरको अकाउन्टबाट कसरी लिभरेज गरेर थोरै पैसाले धेरैमा खेलेर पैसा निकाल्न सकिन्छ मार्केटबाट है, यो कुराहरू चाहिँ हामीले के गरेँ सिकेको थियौँ होइन। फर्स्ट सेसनमा हामीले त्यो सिक्यौँ। सेकेन्ड सेसनमा हामीले how to use tools जुन चाहिँ MT4 चलाउन सिक्यौँ, यो ट्रेडिङ भ्यू चलाउन सिक्यौँ, यो टुलहरू के के हो, टुलहरू सबै बनाउन हामीले सिक्यौँ, सिकिसक्यौँ टुलहरू चलाउन होइन, यो टुलहरू चलाउन सिकिसक्यौँ योहरू। अनि अब इन्डिकेटरको बारेमा मैले सिकाइसकेको छैन, म त्यो पनि इन्डिकेटरको बारेमा म स्लोली सिकाउँछु। किन त इन्डिकेटर पनि सिकाउनु जरुरी किन छ त भन्दाखेरि इन्डिकेटरकै भरमा त हामी पढ्दैनौँ होइन मार्केटमा। तर okay sorry, what is happening here, what did I do, मैले के गरेँ थाहा भएन। एकैचोटि मार्केट ए यहाँनिर गएछ, ए उता ब्ल्याक र वाइट यता, ए I touch something, के टच गरेँ थाहा भएन। Let's go back, एकचोटि आउँछ कि, ओके एकछिन है, यो मार्केट ए ओके बल्ल आयो। ओके यहाँनिर छ है। अब यो चाहिँ नि यो टुलहरू चलाउन जानियो, अनि त्यसपछि यो टुलहरूमा पनि के छ त भन्दाखेरि यहाँनिर अब होइन यहाँ चाहिँ इन्डिकेटरहरू छ, इन्डिकेटरहरू पनि हामीले कसरी चलाउने, असम ओसिलेटर, यो पनि मैले सिकाउँछु अहिले भर्खर हेर्ने यो सेसनमा होइन। यो पनि चलाउन जान्यो भने एकदम फाइदा छ, यो पनि टेक्निकल एनालाइसिस गर्न यसले पनि हेल्प गर्छ कि होइन। ए भाइ, ओ सोने भाइ आएन रहेछ है आज, I don't know what is happening. अनि अब साइकोलोजी पार्ट हामीले सिकिसकेछौँ लास्ट विकमा। अनि क्यान्डल स्टिकको बारेमा नामहरू थाहा भयो, अनि हरेक यो मार्केटको हरेक क्यान्डल स्टिकको नाम छ, एउटा न एउटा नाम छ होइन। ठुलो क्यान्डलको मोमेन्टम क्यान्डल हो यो। अनि अब सानो क्यान्डल आयो भने डोजी क्यान्डलहरू छ यहाँनिर होइन। यो सानो टाइम फ्रेममा छु, अलिकति ठुलो टाइम फ्रेम गयो भने यसरी आउँछ। अनि त्यसपछि अब अहिले चाहिँ ओके वा market is going to sell, lovely lovely welcome. अहिले बल्ल आवाज सुनेछु, ल बल्ल है त।
हजुर, मोबाइलबाट चाहिँ आवाजको लागि आएको कि।
त्यो हुन्छ, केही छैन, अल गुड है त। अनि अब हामीले यो सिक्यौँ नि यो कुराहरू है, यो कुराहरू सिकेपछि अब मैले तिमीलाई के सिकाउन चाहन्छु आजको सेसनमा चाहिँ हामीले अब यो चार्ट प्याटर्न हामीले सिकिसकेका छौँ। चार्ट प्याटर्न भनेको चाहिँ अब मार्केट एक किसिमको हेड एन्ड सोल्डर, मैले इन्भर्स, यो inverse head and shoulder हो यो है, इन्भर्स हेड एन्ड सोल्डर हो। अनि अब यो प्याटर्नहरूले के गर्छ त भन्दाखेरि यसको मिनिङ छ, यो यस्तो तल देख्यो भने मार्केट माथि जाने, मार्केट गयो पनि माथि। अनि त्यसपछि फेरिबाट यो पनि सेम हो, यो head and shoulder pattern, inverse head and shoulder pattern. अनि यहाँनिर एकदम एउटा सोलिड मैले त्यो सिकाइसकेको छु, तर त्यो एकचोटि रिपिट, यो चाहिँ हरेक क्लासमा रिभिजन गर्छु मैले है, don't worry. यो चाहिँ एक किसिमको सपोर्ट लेभल हो, यो मार्केटको सपोर्ट, जहिले पनि सपोर्ट र रेसिस्टेन्ट थाहा भयो भने यसले हेल्प गर्छ। यो चाहिँ फेक आउट थियो, मार्केटले बुम गरेर सेल गर्नु खोज्यो तर मार्केट इभेन्चुली माथि नै गयो। यो कस्तो खालको फेक मोमेन्ट हो यो चाहिँ, तर मार्केटलाई ट्र्यापमा पारेको। जतिजनाले यहाँ सेल गर्नुभएको थियो, सेल गरेर निक्लिने भएको निक्लिनु भयो, नत्र भने यहाँनिर स्पेसली है यो याद गर्नुपर्छ। यो मैले सिकाउँछु अर्को फेरि एउटा यसको छुट्टै क्लासै छ है, यो सपोर्ट रेसिस्टेन्ट ड्र गर्न र की लेभल ड्र गर्न सिकाउने मलाई अर्कै क्लास छ है, त्यो चाहिँ स्ट्रक्चरको दिनमा मैले सिकाउँछु। तर यो मार्केट हेभिली अपट्रेन्ड मार्केटमा चाहिँ हामीले अब यो सिकिसक्यौँ हामीले, अब यो हेड एन्ड सोल्डर प्याटर्न, अनि त्यसपछि यहाँ की लेभल कसरी ड्र गर्ने, यहाँनिर यो यसको यो मिनिङ के हो, यो लाइन यहाँ यसरी यो हुनु भनेको मार्केट तल आउनु हो, फेरि यहाँनिर यस्तो हुनु भनेको माथि जानु हो, फेरि यहाँनिर मार्केटले यस्तो यस्तो एक किसिमको यहाँ बार लगाउनु भनेको यहाँ रेसिस्टेन्ट क्रिएट भएको छ होइन। यो भनेको यो चाहिँ हामीले यो बनाउनुको कारण चाहिँ मार्केटमा यो अर्को नेक्स्ट मुभको लागि प्रिपरेसन भइरहेको छ भनेर चाहिँ हामीले जहिले पनि बुझ्नु पऱ्यो होइन र। अनि यो सेम यहाँनिर ओके this one यहाँनिर पनि सेम। अब यहाँनिर एक अब मार्केट त हेभिली अपट्रेन्ड थियो, तर यहाँनिर एकछिन चाहिँ सेल गर्ला गर्ला जस्तो गर्यो, तर यो लाइन ब्रेक गरेन है। यो लाइन ब्रेक नगरेपछि मार्केटले आखिरीमा माथि नै गयो। यो फेक आउट थियो, यो चाहिँ विक, यो स्टप लस टच गरेर, स्टप लस टच गर्यो भनेको थियो नि लास्ट टाइम तिमीले हेर। यो इन्स्टिच्युटले के गर्छ त भन्दाखेरि सबैजनालाई यहाँबाट बाई गर्छ भन्ने थाहा छ, तर के गर्छ भने यहाँबाट सेल हेर, सेल बाई पनि गर्यो, तर स्वाट्ट आएर सबैजनाको स्टप लस टच गरेर माथि गयो के, देख्यौ नि।
यो चाहिँ इन्स्टिच्युटले जहिले नै यही गर्ने हो।
हजुर।
त्यही भएर हामी के गर्नुपर्ने, स्मार्ट भएर as soon as you're in profit, यो मार्केट प्रफिटमा गइसकेपछि हामीले कि म्यानुअली क्लोज गरिदिने ह्याप्पी छौँ भने, होइन भने एटलिस्ट मार्केटमा कि स्टप लसलाई टेलर गरिदिने। टेलर गरिदिने भनेको चाहिँ स्टप लसलाई मुभ प्रफिटतिर मुभ गरिदिने कि होइन। सपोज हामीले यहाँनिर 20 to 51मा हामीले राखेको थियौँ भने, यहाँनिर स्टप लस राखेको थियौँ भने अब हामीले चाहिँ प्रफिटमा जाँदा बित्तिकै प्रफिटतिर सार्दै जाने स्टप लसलाई होइन। अनि अब जो मार्केट एक्कासी तल आयो भने के हुन्छ त भने एटलिस्ट हामी प्रफिटमै क्लोज भइन्छ, हाम्रो स्टप लस त हिट भएन नि त। त्यो भएर स्टप लसलाई चाहिँ मुभ गर्नु जरुरी छ। मेरो स्ट्राटेजीमा चाहिँ मैले स्टुडेन्टलाई रेकमेन्ड गर्छु अहिले स्टप लसलाई मुभ गऱ्यो भने एटलिस्ट के हुन्छ त भने एटलिस्ट यति प्रफिट त हामीले ब्याग इन गर्न पाइयो नि त, यति प्रफिट त ब्याग इन गर्न पाइयो नि। यहाँबाट हामी इन्ट्री गरेको थियौँ भने यत्रो त प्रफिट हामीलाई आयो। अब यदि हामीले मुभै नगरेको भए, बाई गरेर छोडिदिएको भए, मार्केट नहेरेको भए, यदि स्टप लस अलिकति तल थियो, सपोज यहाँनिर स्टप लस थियो भने त ठिकै ठिकै छ, आएन मार्केट होइन। तर हामी यहीँनिर स्टप लस राखेको भए के भयो त भने यहाँनिर स्टप लस राखेको भए ठ्याक्कै स्टप लसै टच गरेर गयो कि मार्केट माथि जान त माथि नै जाने मार्केट थियो, तल यहाँ आएर स्टप लस टच गरेर गयो।
हजुर।
त्यही भएर यस्तो खालको मार्केटमा स्पेसली यो चाहिँ गोल्डको मैले देखाइरहेको छु अहिले होइन, तर अरू करेन्सी पेयर पनि हेरौँला अहिले। त्यही भएर whenever we are in the market हामीलाई गर्ने के हो त भन्दाखेरि रिसेन्ट टाइममा के भइरहेछ त्यो एक्टिभिटीलाई हेर्ने हो कि रिसेन्ट टाइममा के भइरहेछ। रिसेन्ट टाइममा यहाँ अहिले के भएछ त भन्दाखेरि यहाँनिर फेरि आयो, त्यो करेक्सन गर्न आएको थियो, यहाँनिर तल जान सकेन, फेरि बाई गर्न खोज्यो, बाई गर्नेले बाई पनि गर्यो, तर स्टप लस यहाँनिर कसले राखेको थियो यहीँ नजिकै राख्नेको त स्टप लस फेरि टच गरेर फेरि गयो कि, बुझ्यौ नि। भनेको यहाँ यो विक आउनुको कारणै के हो त भन्दाखेरि स्टप लस टच गर्न लागेको कि।
हजुर।
त्यही भएर स्टप लस सकेसम्म अलिकति स्पेसमा राख्यौँ भने चान्सेस चाहिँ स्टप लस होइन कि टिपी हिट गर्ने चान्सेस चाहिँ बढी हुन्छ कि है। अनि यहाँनिर सेम हो, यहाँबाट मार्केट अब अफकोर्स एकछिन यहाँबाट नै सेल गर्नुपर्ने आयो, फेरि माथि आयो, सेल गर्नु त सेल गर्नै मार्केट थियो, तर फेरि माथि आएर स्टप लस टच गरेर हन्ट गरेर फेरि गयो कि तल।
उम्,
भनेको त्यही भएर प्रफिटमा भएकोलाई छोडिदिने चाहिँ होइन, प्रफिट चाहिँ ब्याग इन गरिहाल्ने, प्रफिट चाहिँ ब्याग इन गरिहाल्ने। अनि अर्को अपर्च्युनिटी हेर्ने फेरि। अब एकछिन सेल गर्छ, कन्फर्मेसन सेल थियो यहाँनिर, सेल गरे पनि स्ट्रक्चर पनि ब्रेक भइसक्यो। स्ट्रक्चर भनेको के हो त भन्दाखेरि यो चाहिँ रिसेन्ट स्ट्रक्चर ब्रेक भयो, तल गइसक्यो। यो चाहिँ के थियो, करेक्सन थियो, यो करेक्सन, तर कस्तो फेक मुभ निकाल्यो, फेक मुभ हो कि यो चाहिँ फेक मुभ। अनि फेरि एकछिनको फेक मुभ, तर यो भनेको यो होल चाहिँ करेक्सनै हो।
हजुर।
फेरि मार्केट इभेन्चुली बाई नै गराएछ, तर माथि तल माथि तल। यहाँबाट फेरि सेलर्सहरूलाई ट्र्याप, मान्छेहरूले के सोच्यो यो बाई गर्दैन अब सेल गर्छ भनेर सेल गर्नेहरूको चाहिँ फेरि एक्कासी गरेर स्टप लस हिट गरिदियो। भनेको यो मार्केटले यही गर्ने नै यही हो। त्यही भएर हामी के सिक्नु पऱ्यो भने अहिलेको आजको सेसनमा मैले तिमीलाई यो अघि भनौँ न, अघि भर्खरैको यो कहाँ लेखेँ, कहाँ गयो त्यो, ए मैले डिलिट गरिसकेँ, सरी सबै डिलिट भइसक्यो। अनि त्यो क्यान्डलस्टिकको बारेमा थाहा भयो, हरेक क्यान्डलस्टिकको अब साइकोलोजी। त आजको सेसनमा मैले तिमीलाई चाहिँ के सिकाउँछु त भन्दाखेरि क्वालिटी ट्रेड भनेको के हो है त। क्वालिटी ट्रेड भनेको चाहिँ के हो त भन्दाखेरि एक किसिमको एउटा एट्रिब्युट्स भन्छु, अफकोर्स क्यारेक्टरिस्टिक्स हो, जो चाहिँ चान्सेस चाहिँ हामीले यस्तो ट्रेड मात्रै लिने हामीले जुन ट्रेडमा हामीले एउटा प्रफिट मात्रै गेन गर्न सकियोस् कि लुज गर्न नपरोस् कि होइन। मार्केटमा छिरिसकेपछि हामी प्रफिट निकालेर निस्किने त्यस्तो खालको ट्रेड कुरेर बरु लिने, तर जे पाए त्योमा नछिर्ने कि होइन। त्यही भएर यस्तो खालको ट्रेड नलिने। जस्तै कुनै पनि ट्रेड कस्तो हुन्छ भने एउटा चाहिँ एकदम 100% राइट छ यो, oh my god it's perfect trade छ, त्यो पनि स्टप लस हिट गर्न सक्छ। तर कुनै पनि ट्रेड एउटा राम्रो छैन, जे पाए त्यो दिएको, तर त्यसले टिपी पनि हिट गर्न सक्छ। भनेको there is no right or wrong. तर यस्तो यस्तो क्वालिटी भएको ट्रेड लियो भने चाहिँ you will be able to actually find out, अरे मार्केटमा चाहिँ निकालेर पैसा निकालेर निस्किन्छौ कि होइन। धेरै मार्केट स्टडी गऱ्यो भने मात्रै क्वालिटी ट्रेड चाहिँ निकाल्न सकिन्छ। मार्केटमा यत्तिकै यत्तिकै हेर्दा बित्तिकै छिर्ने मान्छेको चाहिँ मार्केट तल आउने बेलामा माथि छिर्दिन्छ, माथि आउने बेलामा तल छिर्दिन्छ होइन। त्यो इभेन्चुली तिमीले हेर्दा हेर्दै थाहा हुन्छ, मैले पढाउँदा पढाउँदै तिमीले बुझ्दै जान्छौ कि मार्केटले यस्तो गर्दो रहेछ, यसरी यसरी मार्केट हिँड्दो रहेछ, मार्केटको मेन थिम यो रहेछ। थिम भनेको कस्तो भने सकेसम्म लुज गराउने अरूलाई, तर आफू स्मार्ट भने नि। वेलसँग हामी स्विम गर्दैछौँ भने सर्फिङ गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि सर्फिङ गर्दाखेरि कहाँनिर सेफ छ, कहाँनिर अब एकदमै डिप छ, या कहाँनिर एकदम गाह्रो खालको वेभ आउन सक्छ, या कहाँनिर सजिलो खालको वेभ आउन सक्छ। त्यो चाहिँ सर्फिङ गर्दा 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 थाहा हुने हो नि त। त्यही भएर यो पनि ट्रेड गर्दा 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 तिमीले यही डेमोमा, मैले भने एक महिनासम्म डेमोमा यति प्र्याक्टिस गर्छौ कि त्यसपछि तिमीलाई अलिकति ग्लान्स चाहिँ हुन्छ, yes okay it is how it make market यसरी मुभ हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ अब जब हामी लाइभ मनीमा जान्छौँ, लाइभ मनी एकदम कम पैसामा अब कस्तो रिस्की हुन्छ, त्यही भएर मैले डेमोमै प्र्याक्टिस गराइरहेको छु अहिले सबैजनालाई। पछि चाहिँ के गर्नु पर्यो भने जब लाइभमा गइन्छ त्यसपछि चाहिँ हामीले यही क्वालिटीहरूको भएको मात्रै ट्रेड लिन्छ कि। अब अहिले पनि त्यही नै गर्ने हो, तर त्यसपछि त झन् बढी, किनभने you're not gambling, यो ग्याम्बलिङ होइन, यो होइन भनेको पैसा थपेको थपै गर्छन् मान्छेहरूले। मैले त्यो पनि देखेको छु, हेर पैसा हारेको पैसा हारेर थपेको थपे, त्यो होइन। हार्नलाई हामी आएको छैनौँ यहाँ, हामी जित्नलाई आएको छौँ होइन मार्केटमा। त्यही भएर हामी जित्नको लागि यस्तो यति कुराहरू चाहिँ थाहा हुनु पर्यो। जो चाहिँ अब मार्केटमा कस्तो त बेलामा मार्केटमा छिर्नु पर्यो भने एउटा कुरा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ बिस्तारै बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै थाहा हुन्छ है। एउटा कुरा चाहिँ मार्केटमा मोमेन्टम भएको बेला छिर्यो भने गुड फेभरेबल चाहिँ हुन्छ कि होइन, फेभरेबल हुन्छ मोमेन्टम भएको बेला। मोमेन्टम भएको बेला कस्तो भने म अलिक मार्केटमा गएर देखाउँछु। नम्बर वान है, तिमीले डायरीमा छ भने लेख है, याद गर। मोमेन्टम हाई मोमेन्टम भएको बेला छिर्यो भने मार्केटमा एकदमै चान्सेस चाहिँ चाँडोभन्दा चाँडो हामीले मार्केटको त्यो टार्गेट हिट गर्न सकिन्छ। अर्को चाहिँ अलिकति हायर टाइम फ्रेममा गएर हेऱ्यो भने पनि त्यसले मार्केट ओभरअल डिरेक्सन भनेको चाहिँ ट्रेन्डलाई फलो गर्नु पऱ्यो कि। ट्रेन्ड भनेको चाहिँ अब this is something like this होइन। ट्रेन्ड भनेको चाहिँ मैले अब यदि अप ट्रेन्ड छ भने मार्केट यसरी जान्छ भने हामी बरु कुरेर यो यहाँबाट बाई नगर्ने, यत्रो माथि गइसक्यो तल आउन दिने अनि फेरि बाई गर्छ नि त, यहाँबाट बाई गर्ने के है। त्यो भनेको यो this is up trend, यो अप ट्रेन्डको इक्जाम्पल हो भने डाउन ट्रेन्ड भनेको चाहिँ कस्तो भने यसरी मार्केट चाहिँ तल आइछ तल आइछ तल आइछ, अनि हामी अब यहाँबाट सेल नगर्ने, मार्केटलाई एकचोटि माथि आउन दिने, यहाँ आउन दिने, त्यसपछि सेल गर्छ कि यो, किनभने सेल गरिरहेको छ यत्रो समय भने गर्छ। तर यो सेल नगर्ने हो भने यहाँनिरबाट के गर्छ भने यहाँनिर अब मल्टिपल रिजेक्सन भनेको यहाँनिर अब एउटा सपोर्ट क्रिएट गर्छ, अनि त्यसपछि ठुलो बुलिस क्यान्डल आउँछ, त्यसपछि माथि जान्छ फेरि है। सेम here, यहाँ अब इन्ड अफ the trend हुने हो भने यहाँनिर अलरेडी रिभर्सलको प्याटर्न देखाइहाल्छ। रिभर्सलको पनि मसँग अर्को इक्जाम्पल छ, कसरी रिभर्सल भएको बेलामा कसरी थाहा पाउने र कसरी त्यसमा ट्रेड गर्ने। मसँग थुप्रै रिसोर्सेस छ, यो रिसोर्सेसले तिमीलाई जस प्रफिटेबल ट्रेडर 100% बनाउँछ। तर तिम्रो चाहिँ ट्रेडिङहरू कतिको गरिरहेछौ होइन, अब घरमा पनि अलिकति मैले पठाएको त्यो बुक 1-2 पेज पढिरहेछ कि छैनौ, त्यसमा त्यो लङ टर्म तिमीले सक्सेस पाउनलाई यसमा चाहिँ तिमीले पनि एउटा इनपुट चाहिँ चाहियो होइन। अनि प्राइस एक्सन सिधै भनेको मार्केटमा जब भल्युम हुन्छ मार्केटले के गर्छ त एक किसिमको एक्सन क्रिएट गर्छ, प्राइस मुभ हुन लाग्छ क्या, त्यसपछि बल्ल हामीले एक्ट गर्ने हो मार्केटमा है। त्यो भएर त्यसैलाई नै प्राइस एक्सन भनिन्छ। त्यो भएर हाई क्वालिटी ट्रेडको लागि हामीले फलोइङ सेटअप कस्तो त भन्दाखेरि एउटा चाहिँ ट्रेन्डलाई फलो गरेको मार्केट चाहिँ हुनु पर्यो, ट्रेन्डिङ मार्केट हुनु पर्यो। मैले भर्खरै एउटा इक्जाम्पल भर्खरै लाइभ मार्केटमा गरेर देखाउँछु। यो करेन्ट मार्केटको इक्जाम्पल दिएको छु। अब यो करेन्ट हामीले 15 मिनट्सको टाइम फ्रेममा मार्केट के गइराखेको देखिन्छ। अफकोर्स मार्केट चाहिँ सिरियसली मार्केट अप ट्रेन्डै छ, अझै पनि अप ट्रेन्ड छ है। यहाँ 1 2 3, अब यो ट्रेन्ड लाइनले ठ्याक्क यहाँबाट के भन्यो, यहाँबाट बाई गर्ने देखेको छ, यहाँबाट एउटा दुईवटा तिनवटा, अब यहाँबाट यसरी अब तिनवटा ठोकेको छ, यहाँबाट बाई गर्ने देखेको छ, बाई गर्न पनि सक्छ, मेबी एकछिन यहाँ झुल्न सक्छ। भनेको यो मार्केटमा मार्केटले सेल गर्ने अपर्च्युनिटी हेर्नुभन्दा नि बाई गर्ने अपर्च्युनिटीमा धेरै पोटेन्सियल देखिएको छ अहिलेलाई होइन, लङ टर्ममा। तर सर्ट टर्ममा के भयो त भन्दाखेरि यहाँनिर सर्ट टर्ममा हेऱ्यौँ भने यहाँबाट तल आएछ मार्केट फेरि ठ्याक्क एउटा दुईवटा तिनवटा यसरी यो ट्रेन्ड लाइन, मैले ट्रेन्ड लाइन खिच्न सिकाउँछु है, मैले अर्को सेसनमा ट्रेन्ड लाइन खिच्न, यो ट्रेन्ड लाइनले धेरै सपोर्ट गर्छ। यहाँबाट मार्केट बाई गर्नुको कारण चाहिँ अफकोर्स हामीले ओभरअल मार्केट अप ट्रेन्ड भएको हुनाले यहाँबाट ठ्याक्कै बाई गर्न कोसिस गर्दैछ, तर एकछिन सेल पनि गर्यो। जहिले पनि मार्केट बिग मुभ माथितिर जाने बेलामा स्वाट्ट तल जान्छ। हेर अघि मैले इक्जाम्पल पनि दिएको थिएँ नि होइन, यहाँनिर तलतिर मार्केट माथि जाने बेलामा स्वाट्टै तल आयो, यहाँ एकछिन गुजु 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 गर्यो फेरि माथि गयो है। मार्केट स्वाट्टै तल आयो, गुजु गुजु गर्यो फेरि माथि गयो, माथि स्वाट्टै तल आयो भनेको अलवेज रिमेम्बर that मार्केटले जस्तै एउटा म्याराथन भन्छु, म्याराथन होइन जस्तै कुनै रेसमा तिमी भाग लिन्छौ भने एकछिन पछाडि जान्छौ नि तिमीहरू त, अगाडि हुत्तिनलाई तिमी पछाडि जानुपर्छ कि नै भन त, रेसमा पनि दौड्नलाई होइन।
हजुर।
मार्केट पनि एक्ज्याक्टली एकछिन पछाडि जान्छ क्या, भनेको सबैजनाको स्टप लस टच गर्छ होइन, स्टप लस टच गरेर सर्ट माथि जान्छ क्या। त्यही भएर इन्ट्रेस्टिङ छ है यो, इन्ट्रेस्टिङ। तिमीलाई चाहिँ मैले अब मैले भनिहालेँ नि अबको 3 महिनामा तिमीले एटलिस्ट दिनको इक्जाम्पल म तिमीलाई दिन्छु, एटलिस्ट तिमीले दिनको $200 बनाउन घरबाटै सुरु गर्न लायो पार्ट टाइममा यत्तिकै बसेर, त्यो चाहिँ एकदम तिमीले you have to be very discipline on that. Discipline चाहिँ चाहिन्छ एकदमै हाइली हाइली डिसिप्लिन, किन how much is enough. अब हिजोको केसमा भने नि कतिजनाले 5-6 हजार डलर बनाए होइन, मेरो क्लासमा आएका थिए, लाइभ ट्रेड गरेको थियौँ, 5-6 हजार बनाएपछि अब is that enough, त्यो एनफ भयो म अब ट्रेड गर्दिनँ भनेर बस्नेले चाहिँ पैसा राख्यो, होइन म अझै ट्रेड गर्छु 5,000 10,000 बनाउँछु भनेर छिर्ने चाहिँ त्यो 5,000 आएको पनि जान्छ, बुझ्यौ नि? त्यो 5,000 आएको पनि एकदमै डिसिप्लिन चाहिँ हुनुपर्छ एकदम।
हजुर।
How much is enough for you, maybe म यति भए पुग्छ आजलाई, मेरो डेली टार्गेट पुरा भयो म गर्दिनँ, त्यस्तो मान्छेले चाहिँ लङ टर्म चाहिँ सक्सेस पाउन सक्छ है। यसमा चाहिँ है त्यो गरौँ। अनि क्वालिटी ट्रेडको लागि मैले भने follow the trend, trend follow गर्ने हो। अनि एउटा कुरा रिमेम्बर के गर भने ट्रेन्ड एउटा चाहिँ लङ टर्म ट्रेन्ड बाई छ भने सर्ट टर्म ट्रेन्ड अलिक स्लो अलिक सेल भएको छ, त्यही भएर यो सेल चाहिँ कहाँसम्म आउन सक्छ, मेबी यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आयो भने मार्केट आउन सक्छ, अफकोर्स यहाँसम्म नै आउन सक्छ सेल गर्नलाई, यहाँसम्म नै आउन सक्छ सेल गर्नलाई, भनेको त्यो गर्न सक्छ। फेरि यसपछि फेरि यहाँबाट फेरि बाई गर्न सक्छ है, फेरि यहाँबाट बाई गर्नु, त्यही भएर यो अलर्ट राखेको छ मैले यहाँनिर, यहाँबाट फेरि बाई गर्ने चान्सेस देखिन्छ तर आयो भने। तर कहिलेकाहीँ चाहिँ यहाँसम्म आउँदैन आउँदैन मार्केट, यहीँबाट घुम्या घुमे घुमा घुमे गरेर यहीँबाट फर्केर माथि जान्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि मार्केटमा ट्रेड लिँदाखेरि कतातिर मार्केट ओभरअल गइरहेछ त, तलबाट बाई गर्छौँ भने माथिबाट सेल गर्छौँ भनेको यदि मार्केट डाउन ट्रेन्ड छ भने हेर यो सानो सानो टाइम फ्रेमको डाउन ट्रेन्ड मैले इक्जाम्पल दिन्छु तिमीलाई। सानो टाइम फ्रेममा डाउन ट्रेन्ड छ, डाउन ट्रेन्ड भनेको यो डाउन, यो हायर लो भयो, लोवर हाई लोवर लो आइसक्यो, अनि लोवर हाई, यो अर्को लोवर लोको लागि मार्केटले प्रिपेयर गर्दैछ भनेपछि सेल गर्दाखेरि हामीले यहाँबाट सेल गर्ने हो है। यो है म ड्र गरेर देखाउँछु। हामीले सेल गर्दा जहिले नि यहाँबाट सेल गर्दा यहाँबाट ड्र यहाँबाट सेल गर्ने हो भने बाई गऱ्यो भने यहाँबाट गर्ने हो। इभन यही मार्केटमा बाई पनि भयो थियो, सेल पनि भयो। यो चाहिँ आज बिहानको मुभ हो, भर्खरै बिहानको मुभ हो, भर्खरै बिहान यहाँबाट सुरु भएको छ मार्केट होइन। त्यही हो। त्यही भएर अहिलेलाई मैले तिमीलाई के सिकाउँछु त भन्दाखेरि एउटा चाहिँ follow the trend, follow the trend, follow the trend, follow the trend, again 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 है, फलो the trend. मैले तिमीलाई 10 चोटि रिमाइन्ड गर्नुको कारण follow the trend, no against the trend. हामी अगेन्स्ट the trend चाहिँ ट्रेड गर्दै गर्दैनौँ, against the trend हो। Trend trend trend, trend is our friend, trend is our friend है। मैले रिभाइज गरेछु। यो चाहिँ अब ट्रेन्डिङ मार्केट, ट्रेन्डिङ भनेको सपोज मार्केट माथिबाट तल आइरह आउन लागेको छ भने एकछिन तल जान्छ भने त थाहा हुनु पऱ्यो कि माथिबाट तल आउँदैछ भने तल जान्छ अझै। अनि अब यहाँनिर ल मार्केट माथितिर जाँदैछ अरे सपोज यसरी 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 अब भनेपछि एकछिन अझै माथि जान्छ भने थाहा हो है। भनेपछि कतातिर गएछ त मार्केट, तिमीले त्यसको लागि डेली, 4 आवरली, इभन समटाइम विकली पनि हेर्छन् मान्छेहरूले होइन। तर त्यो हेऱ्यो भने चाहिँ ओभरअल मार्केटको डिरेक्सन कतातिर छ त त्यतातिर नै जान्छ क्या मार्केट है। अनि तर कहिलेकाहीँ चाहिँ ओके मार्केट माथितिर गएको थियो तर यहाँनिर एकदम एक किसिमको बार क्रिएट गरेर तल पनि आउन सक्छ। त्यसमा तल आयो भने हामी तलतिरको डिरेक्सन, मार्केट एकछिन माथि गएपछि तलतिरको डिरेक्सनलाई हामीले टार्गेट गरेर मार्केटमा छिर्नु पर्यो। अनि अब ब्रेकआउट मोमेन्टम भनेको अर्को क्वालिटी है, ट्रेडको क्वालिटी भनेको ब्रेकआउट मोमेन्टम भनेको के हो त भन्दाखेरि are you trading with heavy breakout momentum, what is that mean? Breakout भनेको चाहिँ भर्खरै मैले अघि तिमीलाई ट्रेड एउटा मार्केट देखाएको थिएँ नि, सेम त्यो ब्रेकआउट भनेको चाहिँ यो ब्रेकआउट मोमेन्टम है।
हजुर।
यो भनेको हेभी ब्रेकआउट भनेको चाहिँ यो लेभल, अब यो केसमा specially, sorry not this one, है मैले तिमीलाई अलिकति ठुलो यही सानैमै फरक पऱ्यो। ब्रेकआउट भनेको चाहिँ सपोज मार्केट चाहिँ के गर्यो भने अप ट्रेन्ड थियो तर यहाँ चाहिँ एकछिन डाउन ट्रेन्ड जस्तो आयो होइन, अप ट्रेन्ड थियो तर ब्रेकआउट भनेको चाहिँ समथिङ लाइक this, यो अप ट्रेन्डको ब्रेक भयो नि, यो मोमेन्टलाई क्याच गर्ने हो कि फेरि यो मोमेन्टलाई क्याच गर्ने, बुझ्यौ नि?
हजुर।
हो, यो मोमेन्टलाई भनेको हेभी ब्रेकआउट, यो मोमेन्टमलाई क्याच गर्नलाई पहिला के गर्नु पर्यो भने अफकोर्स कसैले चाहिँ यहीँबाटै ट्रेड गरिदिन्छन्, त्यो that is very good, किनभने यहाँबाट ट्रेड गर्नुले बढी पिप क्याच गर्न पायो भने कसैले चाहिँ यो होइन म यो ब्रेक भएपछि मात्रै सेल गर्छु या बाई गर्छु भनेर बसिरहेको हुन्छ भने यसलाई पनि कतिजनाले यही ब्रेक भएपछि पनि ट्रेड गर्न सके, स्टिल आयो 221 pips, still big amount of pip, यो चाहिँ एकदम फास्ट मुभ भएको थियो होइन। भनेको कस्तो नि कस्तो थियो अन्डरस्ट्यान्डिङ कुन चाहिँ डिरेक्सन कता गइरहेको छ होइन, कतातिर गइरहेको छ र ब्रेक भयो भने त्यसलाई पनि हामीले ट्रेड गर्न सक्छ कन्टिन्युस। तर फर्केर आयो फेरि स्टप लस, यदि कसैले त्यो टिपी राखेको थिएन भने त्यो मार्केटमा लस भएर आउँछ। त्यही भएर जहिले पनि टार्गेट चाहिँ एकदम चाहिन्छ। लाइफमा पनि एउटा टार्गेट चाहिन्छ भने मार्केटमा पनि टार्गेट चाहिँ राख्नै पर्ने हुन्छ। मार्केटमा यदि सकेसम्म क्लोजेस्ट टार्गेट राख्यो भने हिट हुने चान्सेस 90% छ क्लोज टार्गेट होइन, क्लोज। तर एकदमै माथि तिमीले टार्गेट राखेको छौ भने त्यो भनेको 25% मात्रै चान्सेस छ हिट हुने, किनभने तिम्रो पोटेन्सियलै तिम्रो स्टप लस हिट गरेर बल्ल फेरि माथि जान्छ क्या। त्यही भएर टार्गेट चाहिँ सकेसम्म कस्तो भने तिम्रो 20 पिप्स 30 पिप्सभन्दा बढी सुरुमा TP1मा चाहिँ नराख्ने। त्यसपछि ल मार्केट पुल ब्याक गरेपछि फेरि अर्को, यो चाहिँ यो केसमा अब अफकोर्स यो down trend, short term down trend, long term up trend, short term down trend, यो भनेको पुल ब्याक हो। अहिले फेरि मार्केट अप ट्रेन्ड फेरि माथि आयो भने यहाँबाट ठ्याक्क माथि गयो, मार्केट माथि जाँदैछ। अफकोर्स यसो हेर्दाखेरि it's going to go upward from here. Okay, यो बुझिरहेको छौ नि मैले भनेको होइन? के क्वेसन छ भने?
हजुर।
Okay, good good good. अब त्यही हो, तिमीले पनि आफूले पनि ट्रेडिङ भ्युजमा गएर अब क्यान्डलस्टिकको नाम मैले भनिसकेको छु होइन, यो प्याटर्नहरूको इक्जाम्पल। अब यो केसमा यो प्याटर्न कस्तो फर्म भयो त भन्दाखेरि इन्भर्स हेड एन्ड सोल्डर जस्तो भएको छ यहाँनिर। मैले त यो धेरै ट्रेड गर्ने हुनाले यही देख्छु कि मार्केटमा जे आफूले ट्रेड गर्यो नि त्यही देखिन्छ कि। अब यहाँबाट बाई पनि गरे हो, तर यो बाई गर्ने मार्केट थियो, तर एकचोटि आयो यो फेक आउट, यो कतिजनाले बाई गरेको स्टप लस टच गर्न हन्ट गरेर आएर फेरि माथि जानेछ। अनि अब कसैले बाई गर्यो भने यहाँ ठ्याक्कै यहाँबाट बाई गर्यो भने कस्तो भयो भने स्टप लस धेरै राख्नु परेन, ठ्याक्कै यहाँनिर राख्ने, इभन टच गरे पनि के 24 पिप्स स्टप लस, अनि टिपी चाहिँ एटलिस्ट हामीले भनौँ न 115 पिप्स भनेको 1.4 risk to reward ratio, भर्खरै छिर्ने पनि यहीँबाट भर्खर छिर्नेलाई पनि के भन्छ पैसा बनाउँछ कि यसरी बनाउँछ कि। तर माथिबाट छिर्यो भने अलिकति हामीलाई रिस्क बढी भयो, हामी चाहिँ मार्केट अझै पनि मार्केट अझै पनि एकचोटि तल आएर फेरि गयो भने झन् राम्रो, त्यसपछि कम स्टप लस हाल्नु पऱ्यो कि हामीले। त्यही भएर की लेभलबाट एक्सन लियो भने हामीलाई कस्तो सजिलो हुन्छ त भन्दा मार्केटमा बढीभन्दा बढी त्यो क्यापिटल सरी त्यो टेक प्रफिट लिन सक्यो, बढीभन्दा बढी मुभलाई क्याच गर्न सक्यो कि है। यहाँ चाहिँ मैले यहाँबाट बिहान एकछिन सेल गरेको थिएँ, of course I sold it. अब चाहिँ मार्केट बाई गर्छ। अब यतिखेरै हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो मजाले बाई गरिरहेको छ कि यो फलो थ्रु। अब फलो थ्रु यहाँ यत्तिकै बाई गर्नुको रिजन के छ यहाँ अलरेडी छ। यहाँ फेरि डोजी क्यान्डल आएको छ इभन 2 मिनटको क्यान्डलमा, अनि इन्गल्फ आयो, त्यसपछि आयो करेक्सन फेरि आयो, तर यसको मुनतिर आएन कि मार्केट होइन, भनेपछि अब एकछिन माथि जान्छ, कहाँनिर जान्छ we don't know, maybe यहाँसम्म जान्छ, फेरि फर्केर आउन सक्छ, यहाँसम्म जान सक्छ, अब इभेन्चुअली माथि अझै जान सक्छ है। मैले त्यो थुप्रै स्ट्राटेजी छन्, तिमीलाई मैले सिकाउँछु। यो फिबोनाची युज गरेर पनि कहाँनिरसम्म मार्केट फर्किन जान सक्छ भन्ने पनि थाहा हुन्छ। तर ओभरअल डिरेक्सनमा हामी गछौँ कि कता गछौँ त्यसमा भर पर्छ। मैले एकैछिन खै मैले एकछिन हेर्छु है यहाँनिर कहाँनिर यो 50% ओके मार्केट यहाँसम्मबाट फेरि फर्किने चान्सेस देखिएको छ, तर फर्केन भने चाहिँ मार्केट माथि जान्छ। Okay, right, quality number 1 भनिहालेँ, trend is your friend, number 1 momentum, number 2 चाहिँ अब ओके सरी कहाँ गयो, नम्बर 2 चाहिँ अब ब्रेकआउट भनेको ब्रेकआउट भएको बेलामा छिर्यो भने, अलिक भर्खरै ब्रेकआउट भएको छ है, त्यो ब्रेकआउट भएको बेलामा छिर्यो भने एकछिन चाहिँ बढीभन्दा बढी के भन्छ के पाइयो त भन्दाखेरि त्यो मार्केटको मुभ चाहिँ क्याच गर्न पाइयो कि। अब मल्टिपल टाइम मार्केटले त्यो एरिया ब्रेक गर्न खोजेर ब्रेक गरेन भने मार्केट यदि तल गयो भने त्यो चाहिँ कस्तो नि स्पेसली सपोर्ट र रेसिस्टेन्स जोनमा हुन्छ। मैले फेरि लाइभ मार्केटमा गएर देखाउँछु है त्यसको बारेमा तिमीलाई। अब यो इङ्ग्लिसमा भन्दाखेरि सो मार्केटमा सपोर्ट र रेसिस्टेन्ट तिमीले पत्ता लगायो भने यदि सपोर्टनिर गएर मार्केट सपोर्ट भनेको जहिले भुइँमा हुन्छ, तिमीलाई थाहा छ होइन, थाहा छ होला अलरेडी, त फेरिबाट रिपिट गर्छु। सपोर्ट भनेको जहिले पनि मार्केटको भुइँमा हुन्छ, भुइँ जस्तो भयो कि कतिचोटि आएर त्यहीँनिर आएर मार्केट फेरि बाई गरेछ, त्यहीँनिर आएर फेरि बाई गर्छ भने त्यो मार्केट चाहिँ हाइली एकदमै कन्फ्लुएन्स भन्छ, हाइली रेस्पेक्टेड जोन भएको होइन, that is a Zone, एउटा ट्रेडिङ जोन हो त्यो चाहिँ होइन, म्याक्सिमम् बाई गर्ने अपर्च्युनिटी भएको जोनलाई चाहिँ त्यो सपोर्ट जोन पनि भयो। अब त्यसलाई चाहिँ डिमान्ड पनि भनिन्छ। तिमीलाई मैले अर्को त्यो डिमान्डको क्लास अर्कै छ, सप्लाई र डिमान्डको, सपोर्ट र रेसिस्टेन्ट र सप्लाई र डिमान्ड एउटै हो, तर सपोर्ट भनेको चाहिँ रिटेल ट्रेडरहरूले सपोर्ट भन्छन् भने इन्स्टिच्युटहरूले त सप्लाई र डिमान्ड भन्छन् कि होइन। त्यही भएर मेरो चाहिँ कम्बाइन्ड प्राइस एक्सन इन्स्टिच्युटले र मेरो आफ्नो स्टार्ट मैले त्यो मिक्स गरेर तिमीलाई चाहिँ भने नि अबको you will see, literally you will see, तिमीले आफै बनाउन लागेपछि भनेको कुरा बुझ्दै गएको छौ भने तिमीले त्यो रङ डिसिजन लिनु भन्दा पनि राइट डिसिजन मात्रै लिन्छौ, स्पेसली आजको क्लासपछि त। त्यो भएर सकेसम्म मल्टिपल रिजेक्सन भइसकेपछि चाहिँ अब नेक्स्ट मुभलाई चाहिँ हामीले त्यो ब्रेकआउट भइसकेपछि लियौँ भने चाहिँ हेभी मोमेन्टममा चाहिँ छिर्यो कि हामी।
हेभी मोमेन्टममा छिर्यो भने बढीभन्दा बढी फाइदा लिन सक्यो मार्केटबाट। अब अर्को चाहिँ फ्रेस ट्रेन्ड भयो। फ्रेस ट्रेन्ड भनेको चाहिँ suppose market up trend up trend up trend थियो, मैले यो अघि भर्खरैको एउटा उसलाई देखाइदिन्छु होइन, मार्केटलाई भर्खर देखाइदिन्छु। Oh my god, it's buying buying buying. भर्खरै हामी बोल्दा बोल्दै हेर त कति पिप गयो, पैसा बनाउनु 40 पिप्स गइसक्यो, 40 पिप्स अझै माथि जाँदैछ।
उम्,
My God, यस्तो देखेर चाहिँ खुसी लाग्छ कि भनेर आफूले भनेको जस्तो भइरहेको छ मार्केटमा। अनि अब फ्रेस ट्रेन्ड भनेको के हो त भन्दाखेरि यो भर्खरैको फ्रेस ट्रेन्ड हो है। यो हामी एकछिन सेल गरेका थियौँ, सानो टाइम फ्रेमको कुरा, 2 मिनटको टाइम फ्रेममा मात्रै, एकदम सानो टाइम फ्रेम छ। त्यसपछि फ्रेस ट्रेन्ड हो। अब यो यस्तो खालको फ्रेस ट्रेन्डमा अफकोर्स हामीले ओभरअल मार्केटको डिरेक्सनतिरै गइयो भने चाहिँ फाइदा त भयो, तर अपोजिट डिरेक्सनमा गयो भने धेरै बेर जाँदैन कि यो। सपोज यो इभेन्चुली मार्केट तलै जाने मार्केट हो भने यो पुल ब्याक मात्रै हो, मार्केट फर्केर तल जान्छ। तर यहाँ एकछिन चाहिँ मल्टिपल रिजेक्सन आयो नि त, हेर भने मल्टिपल रिजेक्सन भनेको कतिचोटि मार्केट यहाँ यो लिन आउन खोज्यो, माथि तल जान दिएन, आउन खोज्यो तल जान दिएन, माथि नै गयो। अहिले अब if potentially market अझै एकचोटि सानो अझै यहाँ तल यहाँनिर आउन सक्छ, which is like market अझै एकचोटि, ओके सरी कता हो, अझै एकचोटि यसरी आएर अनि फेरिबाट माथि जाला होइन, जाला कि नत्र भने होइन यो पुल ब्याक भ्याइयो अनि फर्केर यसो गरेर यसरी गर्न सक्छ। भनेको मार्केटले दुईवटा मात्रै कुरा गर्ने हो, एउटा चाहिँ एकै ठाउँमा घुम्या घुमे गर्छ, एउटा चाहिँ माथि जान्छ भने एउटा चाहिँ तल जाने हो। तर कुन चाहिँ बेलामा हामी छिरेछौँ त्यही अनुसारले हामीले पैसा कमाउने हो है। अहिले राइट टाइमिङमा यो फ्रेस ट्रेन्डमा छिरेको भए, हामीले भर्खरै मैले छिरेको भए, मैले वान लट साइज राखेको भए तिमीलाई मैले भर्खरै कति पिप बनाउँथेँ। वान लट भनेको $10 हो होइन, मैले 400-500 डलर बनाउँथेँ भर्खरै। वान लट भनेको एकदम सिम्पल स्ट्यान्डर्ड लट साइज हो, $500 भर्खरै बनाउँथेँ। This is how powerful कि भनेको मार्केट हेरेर मात्रै बस्ने हामीले, कतिखेर मार्केट अब ओके यहाँ अलरेडी देखाइसक्यो कि मार्केटले कि अब एकछिन यहाँबाट तल जान दिएन नि त, देख्यौ नि यहाँबाट तल जान दिएन, यो चाहिँ हो।
उम्,
यो यही कुरा तिमीले याद गर्ने नै यो कि अब यहाँबाट मार्केट तल जान दिएन, अब मार्केटले अफकोर्स आएर करेक्सन गर्यो भने मार्केटले बाई गर्छ एकछिन। अब कहाँसम्म बाई गर्छ भन्ने कुरा हाम्रो थाहा हातमा छैन, no one knows about it. Warren बफेलाई पनि थाहा हुँदैन कि कहाँ के भइरहेछ, कहाँनिरसम्म जान्छ मार्केट, थाहा हुँदैन कसैलाई। तर हामीले के गर्न सक्यौँ भने स्टप लसलाई ट्रेलर गर्ने, नेक्स्ट स्टप लस तिमीले ठ्याक्क कहाँ अर्को की लेभलको तल राख्छौ, ठ्याक्क अर्को नयाँ की लेभल यहाँबाट बनाएको छ, यहाँबाट छिरेको थियो भने तिम्रो स्टप लस यहाँ गयो। अब तिमी रिस्क फ्री ट्रेड हो। यदि यो मार्केट माथि उडेर गयो, यहाँसम्म गयो भने पनि तिम्रो 1000, 1200, 1500, 2000, 5000, 10,000 तिम्रो लट अनुसार एकैछिनमा 10-15 हजार डलर बनाउँछौ तिमीले एकैछिनमा। It is possible. तर अहिले चाहिँ सुरुमा चाहिँ यो अकाउन्ट ठुलो साइज चाहिन्छ होइन, त्यसको लागि चाहिँ ठुलो साइज चाहिन्छ। अहिले चाहिँ मैले भन्दिनँ, मलाई यस्तो बेलामा त मलाई बाई गर्न मन लाग्छ क्या फेरि, I cannot teach and trade at the same time, त्यही भएर मैले केही पनि गर्दिनँ। अनि अर्को कुरा तिमीलाई के भन्छु भने यो फ्रेस ट्रेडमा कोही छिरेछ भने त्यो चाहिँ क्वालिटी ट्रेड हो कि भनेको हामीले तुरुन्तै एक केही न केही त पैसा बनायौँ नि भर्खरै होइन, भर्खरै केही न केही बनायो नि त। अब मार्केट यदि फर्केर आयो भने पनि हामीलाई के भयो त भने हामीलाई त्यो रिस्क फ्री ट्रेड हो यो। यहीँनिर टच गरे पनि हाम्रो यहाँ यत्रो हामीले यहाँदेखि छिरेको थियौँ भने यहाँ बनाइसक्यौँ हामीले 25 पिप्स बनाइसक्यौँ, you're okay. यहाँसम्म आयो भने, आएन भने चाहिँ फेरि फर्केर गयो भने चाहिँ अब तिमी अफकोर्स फ्लाई। त्यही भएर let's go back. अर्को चाहिँ क्वालिटी ट्रेडमा चाहिँ अब है, क्वालिटी ट्रेडको इक्जाम्पलमा एउटा चाहिँ फ्रेस ट्रेन्ड भयो, अनि अर्को चाहिँ ट्रेन्ड एक्जसन भन्छ। त्यो चाहिँ कस्तो भने तलतिर जान दिएको छैन भने मार्केट माथि नै गयो नि त, that is also kind of exhaustion. त्यो एक्जसन भनेको चाहिँ विकहरू फर्म हुने हो क्या, धेरै जसो विक भनेको थाहा छ नि है तिमीलाई, त्यो डोजी क्यान्डलहरू बढीभन्दा बढी फर्म भएको छ भन्ने त्यो एरियामा के हुन्छ त भन्दाखेरि त्यो मार्केट त्यतातिर गएको छैन, त्यता जान दिएको छैन क्या मार्केटले है।
हजुर।
त्यो चाहिँ अब मोस्ट प्रोभाब्ली अब रिभर्सल प्याटर्न सुरु भएको हो भनेर चाहिँ थाहा हुन्छ है। त्यो पनि एक किसिमको हाई क्वालिटी ट्रेड हो, थाहा हुन्छ तुरुन्तै। अनि अर्को चाहिँ अब हायर टाइम फ्रेममा गएर हेरियो भने त्यतिखेरको प्राइस एक्सन र प्राइस मुभ र त्यो क्वालिटीले चाहिँ के भन्छ त भन्दाखेरि भिजिबल छ भने त त्यो चाहिँ हाई, त्यो पनि क्वालिटी ट्रेड भयो है। त्यसले चाहिँ अलरेडी एनालाइज गर्दाखेरि हाम्रो यतापट्टि जाने मुभमेन्ट चाहिँ हामीलाई एक्ज्याक्टली थाहा हुन्छ कि, एक्ज्याक्टली थाहा हुन्छ। अनि त्यो भएर मैले चाहिँ धेरै जसोलाई विकली पनि टाइम हेऱ्यो भने त्यसले ओभरअल विकली मार्केटमा कतातिर मार्केट मुभ गरिरहेछ, अनि हाम्रो यो डेली र 4 आवर र 1 आवर र इभन 30 मिनट्स 40 इभन 5 मिनट्सको चार्टले पनि क्यान्डलले पनि मार्केटको मुभ त्यतातिर देखाउँछ कि होइन। त्यही भएर रिक्याप गर्दाखेरि म के भन्छु त भन्दाखेरि सकेसम्म ठुलो टाइम फ्रेममा हेरेको त्यो ट्रेड छ नि त्यसले चाहिँ क्वालिटी चाहिँ दिन्छ है। त्यही भएर higher time frame is equal to quality trade. मैले त्यो एउटा मैले इबुक बनाएको छु कि, त्यसको इबुक पनि छ मसँग, मैले त्यो तिमीलाई पठाइदिउँला होइन, मेरो गुगल डक्समा छ। हायर टाइम फ्रेमले चाहिँ हामीलाई क्वालिटी ट्रेड चाहिँ दिन्छ। तर अब कस्तो हुन्छ नि, कतै अब स्क्याल्परहरूको लागि त्यो इम्प्लिमेन्ट नहुनसक्छ, नगर्दा नि हुन्छ कि त्यो। स्काल्पिङको लागि मैले तिमीलाई सिकाउँछु अब मार्केटमा in and out, in and out कसरी गर्ने, एटलिस्ट मार्केटको अगाडि हाफ एन आवर जति बसेर तिमीले you can make a living, you can make a living within an hour, half an hour, जब तिमीले राइट टाइममा तिमीले छिरेछौ भने मार्केटमा है। त्यही कुरा तिमीलाई आजको सेसनमा यही कुरामा सिकाउँछु। अब कोरिलेसन भनेको के हो त भन्दाखेरि, कोरिलेसन भनेको चाहिँ जस्तै अजी डलर र अस्ट्रेलियन डलर र न्युजिल्यान्ड डलर होइन, त्यो चाहिँ एउटा विक छ भने अर्को स्ट्रङ हुन्छ, अर्को स्ट्रङ छ भने अर्को विक हुन्छ। अनि एउटा मेजर करेन्सी स्ट्रङ छ भने मार्केट बाई गर्ने हो भने, मेजर करेन्सी विक छ भने मार्केट सेल गर्छ कि, बुझ्यौ नि? त्यही भएर मेजर भनेको चाहिँ अगाडिको करेन्सी भएलाई मेजर भनिन्छ है, मेजर करेन्सी।
हजुर।
त्यही भएर युएसडी करेन्सीहरू त मेजर करेन्सी भयो, तर अगाडि एयुडी युएसडी छ भने, यदि एयुडी विक छ भने मार्केटले मोस्ट प्रोभाब्ली सेल गर्छ, किनभने उसको भाउ बढेको छ। अजी डलर के अरे भनौँ न, यो अस्ट्रेलियन डलर होइन, सरी, यो युएस डलरको भाउ बढेको छ भने हाम्रो अजी डलर चाहिँ त्यतिखेर हाम्रो यो करेन्सी पेयर सेल गर्दाखेरि सेल गर्छ कि, बुझ्यौ नि, सेल हुन्छ कि। त्यही भएर कोरिलेसनको बारेमा मसँग एउटा डकुमेन्ट्स नै छ, म त्यो सेयर गर्छु अर्को सेसनमा। टाइम फ्रेम कन्फरेन्स, त्यो भनेको चाहिँ तिमीलाई 1 आवरमा के भएछ, 4 आवरमा के भएको छ, डेलीमा के भएको छ, 15 मिनट्समा के भएको छ, त्यो चाहिँ त्यो पनि त्यसले पनि असर पार्छ है। मल्टिपल टाइम फ्रेममा कतातिर गएर, सपोज 4 आवरमा बुलिस छ भने, 1 आवरमा बुलिस छ भने अब 15 मिनट्समा नि बुलिस हुनु पऱ्यो क्या मार्केट तिमीले बाई गर्ने हो भने, बुझ्यौ नि?
उम्,
है, 15 मिनट्समा नि बाई हुनु पऱ्यो, अब 1 आवरमा पनि बाई हुनु पऱ्यो, अनि 4 आवरमा पनि बाई हुनु पऱ्यो। अनि अर्को चाहिँ डाइभर्जनको कुरा गरेको छु मैले। डाइभर्जन चाहिँ मैले अहिले देखाएको छैन, यो डाइभर्जन अर्कै छ कि, यो it's another book छ त्यसको मेरो। फेरि डाइभर्जन भनेको कस्तो भने मार्केटमा एक किसिमको उसले अपोजिट डिरेक्सन, सपोज मार्केट माथि गइरहेछ भने है, मार्केट यसलाई पखै चेन्ज गर्छु। सपोज मार्केट माथि गइरहेछ भने हामीले एउटा इन्डिकेटर युज गर्छौँ जसको नाम हो आरएसआई होइन, आरएसआई हो। त्यो चाहिँ मैले इन्डिकेटर अहिले युज गराउन्न, अहिले चाहिँ गराएको छैन मैले। अनि आरएसआईले त के भन्छ, आरएसआई भनेको एउटा इन्डिकेटर जसले चाहिँ यहाँ एउटा यसरी यसरी हिँड्छ कि यो चाहिँ है, यो चाहिँ मार्केटले यसो यसो मार्केट यहाँ चाहिँ एउटा बक्समा चाहिँ आरएसआई यसरी हिँड्छ भने मैले अलि मार्केटमा गरेर देखाउँछु। त्यसले के गर्छ त भन्दाखेरि सपोज मार्केट माथि गएछ भने यो चाहिँ तलतिर आउँछ कि, यो चाहिँ यसरी तलतिर आउँछ भने यो माथि माथि गएछ तलतिर आउँछ भने मार्केट चाहिँ अब यहाँबाट सिग्निफिकेन्टली अपोजिट भयो नि त डिरेक्सन होइन, डिरेक्सन अपोजिट भयो। सपोज यहाँबाट यसरी माथि गएको छ र यो यताबाट तल आएको छ भने यसो यसो गरेछ भने मार्केट यहाँबाट माथि जाने भयो कि भनेको। यो चाहिँ तिमीले बुझ्दिनौ अहिले, यो बुझ्दिनौ तिमीले, यो like I will teach you in the different class, तर यो जरुरी नै छैन सिकाउनु, तर मैले त्यो पनि सिकाउँछु। त्यही भएर फिबोनाची मैले सिकाएको छु, अघि मैले त एउटा ड्र गरेको थिएँ नि, एउटा लाइन लाइन भएको कुरा नम्बरहरू लेखेको, त्यो चाहिँ फिबोनाची रिट्रेसमेन्ट एउटा, यो पनि अर्को है, त्यो चाहिँ मैले सिकाउँछु त्यो।
ओ
यो चाहिँ फिबोनाची टुल चाहिँ सिकाउँछु मैले तिमीलाई, अफकोर्स सबैलाई जान्नु जरुरी छ क्या त्यो चाहिँ। यो फिबोनाची टुलले चाहिँ के हामीलाई हेल्प गर्छ त भन्दाखेरि यो लेभलमा या 50को लेभल बिचको यी लेभलहरूमा चाहिँ मार्केट चाहिँ फर्किन सक्छ। सो सपोज मार्केट मैले अलि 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 लाइभमा गरेर देखाउँछु, यो पनि एउटा क्वालिटी ट्रेडको एउटा होइन इक्जाम्पल, क्वालिटी ट्रेडको इक्जाम्पल भयो होइन। अनि अर्को चाहिँ ट्रेन्ड लाइन, ट्रेन्ड लाइनको पोइन्टहरूमा पनि मार्केटले अर्को मुभ लाउन सक्छ। मैले अहिले भर्खर ट्रेन्ड लाइन त तिमीलाई ड्र गरेर देखाइसकेको छु है। ट्रेन्ड लाइनले नि के गर्छ, यो पनि यसले क्वालिटी ट्रेडको लागि ट्रेन्ड लाइन पनि युज गर्यो भने यसले पनि के गर्छ त, ओके म नेक्स्ट मुभ यहाँ टच गरेर फेरि यहाँबाट बाई गर्ने हो होइन।
हजुर।
अनि मुभिङ एभरेजले नि मैले मुभिङ एभरेजको बारेमा तिमीलाई भनेको छु कि भनेको छैन, 20 र 200
ओ, कस्तो बुद्धि मलाई यादै भएन।
moving average, no problem, मैले नेक्स्ट क्लासमा मैले सिकाउँछु त्यो चाहिँ। मुभिङ एभरेज भनेको चाहिँ के हो त नि, एउटा इन्डिकेटर छ, यसले चाहिँ मार्केटको ट्रेन्ड पत्ता लगाउँछ कि। सपोज मार्केट माथि गइरहेछ भने मार्केट यसले चाहिँ मार्केट जतातिर गएको छ त्यतातिर जान्छ कि, अनि मार्केटको ट्रेन्ड पत्ता लगाउँछ। सपोर्टनिर गयो भने ट्याक्क यस्तो हुन्छ, सपोर्ट रेसिस्टेन्टमा गयो भने यस्तो हुन्छ भनेको यो ट्रेन्ड, यो मुभिङ एभरेजले पनि हामीलाई हेल्प गर्ने कारणले गर्दा त्यही भएर मैले त के भन्छु नि, मुभिङ एभरेजले पनि क्वालिटी ट्रेड चाहिँ दिन हेल्प गर्छ है हामीलाई, क्वालिटी चाहिँ दिन्छ कि भनेको त्यो पनि थाहा भयो भने त्यो पनि युज गर्ने भनेको। मल्टिपल कुराहरूले यस भन्यो भने मात्रै मार्केटमा छिर्ने भन्न खोजेको कि क्वालिटीको लागि होइन, यत्तिकै हुत्तिने होइन कि मार्केटमा, बुझ्यौ नि, यत्तिकै हुत्तिने होइन, हेर्ने पहिला बुझ्ने, के भइरहेछ, बाई सेल, अब बाई गर्दाखेरि के हुन्छ, सेल गर्दाखेरि के हुन्छ, यो चाहिँ मैले सिकाउँदै जान्छु बिस्तारै गर्दा गर्दै गर्दा पनि थाहा हुन्छ।
हजुर।
अनि एरिया अफ कन्फ्लुएन्स भनेको चाहिँ एरिया अफ इन्ट्रेस्ट हो, जुन चाहिँ स्पेसली त्यो जोनमा मार्केट कतिचोटि ठोकिएर फर्किएको छ, ठोकिएर माथि या गछ तल गछ भने त्यतिखेर चाहिँ के हुन्छ त भन्दा मार्केट 100% फेरि अर्कोचोटि पनि मार्केटले तल या माथि के गर्ने चान्सेस हुन्छ भने त्यो पनि एउटा राम्रो हाई क्वालिटी ट्रेड चाहिँ भयो। क्यान्डलस्टिकको बारेमा त सिकाइसकेको छु, मल्टिपल टाइम क्यान्डलस्टिक, अब इन्गल्फ क्यान्डल छ होइन, अब कहिलेकाहीँ चाहिँ मर्निङ स्टार पनि आउँछ। इन्गल्फ क्यान्डल चाहिँ हाइली इन्फ्लुएन्स, हाइली कन्फ्लुएन्स, एकदमै हाइली पावरफुल चाहिँ छ। अब यसमा चाहिँ पिन बारहरू पनि छ, त्यो पनि एकदम त्यो पनि एड गर्दा हुन्छ। अनि की लेभलमा यस्तो खालको प्राइस होइन, एउटा किसिमको प्राइसले एक्सन क्रिएट गरेछ भने मार्केट चाहिँ अफकोर्स सानो टाइम फ्रेममा गएर हेऱ्यो भने थाहा हुन्छ कि त्यहाँनिर के के भइरहेछ, प्याटर्नहरू फर्म भइरहेको हुन्छ। त्यसपछि चाहिँ अब of course I'm going to buy or I'm going to sell अनि मल्टिपल टाइम चाहिँ त्यो के न के हुनु पऱ्यो त्यहाँनिर। क्यान्डलस्टिक भयो, चार्ट प्याटर्न मैले सिकाइसकेको छु, डबल बटम डबल टप होइन, अनि त्यसपछि हेड एन्ड सोल्डर। यो चाहिँ प्लिज एउटा कुरा मलाई त याद भइसक्यो, मैले त कति वर्षदेखि त हेर्दा हेर्दा मार्केटमा नै मजाले देख्छु, तिमीलाई चाहिँ टाइम लाग्छ है, त्यही भएर फ्रस्ट्रेटेड चाहिँ नहोला प्लिज है बहिनी, किनभने I want you to really have faith that तिमीले एकचोटि यो कुरा सिक्यौ भने र तिमीले एक दिन गरेर दुई दिन गरेन भने फेरि के हुन्छ भने बिर्सिन्छौ तिमीले। त्यही भएर तिमीले एभ्री डे आधा घन्टा एक घन्टा एभ्री डे तिमीले यसमा टाइम दिनै पर्यो, बरु अरू अरू नगर। अब 6 महिनाको लागि तिम्रो लागि यो एकदमै एउटा मेडिटेटिभ स्टेज हुनु पर्यो कि मैले मार्केटलाई बुझेरै छाड्छु, मार्केटमा मैले अब यत्रो रिसोर्सहरू मैले सेयर गरिसकेको छु तिमीलाई, त्यो पढ्ने त्यो हेर्ने होइन, त्यो गऱ्यो भने मात्रै तिम्रो चाहिँ सक्सेस एकदमै मैले साथ दिन्छु तिमीलाई, अझै धेरै साथ दिन्छु, हामी सँगै बसेर ट्रेड गरिन्छ। अब तिम्रो अलिकति तिमीलाई लाइभ अकाउन्टमा जान लागेपछि चाहिँ मैले तिमीलाई छोड्दिनँ कि ट्रेड गर्ने बेलामा, म I will guide you through, I want you to make money from the market होइन। त्यही भएर यहाँनिर क्वालिटी ट्रेडमा एक्ज्याक्टली अघिकै कुरा हो, एक्ज्याक्टली अब की लेभल पत्ता लगाउनु पऱ्यो, सबभन्दा ठुलो कुरो चाहिँ की लेभल पत्ता लगाउनु पऱ्यो।
हजुर।
मैले हल्का हल्का चाँड चाँडै भन्छु यसलाई चाहिँ। एउटा चाहिँ की लेभल पत्ता लगाउनु पऱ्यो। की लेभल भनेको चाहिँ सपोर्ट र रेसिस्टेन्ट हो है, अभियस हुनु पऱ्यो, सपोर्ट र रेसिस्टेन्ट हुनु पऱ्यो। हाइएस्ट क्वालिटीको ट्रेडहरू चाहिँ की लेभलबाट पाइन्छ है, याद गर, हाइएस्ट क्वालिटीको ट्रेड चाहिँ की लेभलबाट पाइन्छ। त्यो भने की लेभल भनेको कहिलेकाहीँ मन्थली विकली हुन्छ, कहिले चाहिँ डेली पनि हुन्छ। अनि त्यसपछि त्यसमा गएपछि अनि अब स्ट्रिङ स्विङ हाइज र स्विङ लोज भन्ने छ, त्यो भनेको के हो त भन्दाखेरि सपोज हाइज र लोज भनेको तिम्रो यो चाहिँ स्ट्रिङ स्विङ हाई हो, यो स्विङ लोज भयो, swing high swing lows, swing high swing lows. अब यो चाहिँ अप ट्रेन्डको थियो भने सेम चाहिँ कस्तो हुन्छ, डाउन ट्रेन्डको चाहिँ swing lows swing high swing low swing high swing low. यो चाहिँ डाउन ट्रेन्ड हुँदाखेरि तलको मुभलाई हामीले बढी क्याच गर्ने भने माथि जाँदाखेरि हामी बढीको माथिको मुभलाई क्याच गर्ने। अनि अब मल्टिपल टाइम चाहिँ त्यहाँनिर के हुनु पर्यो भने त्यो रियाक्सन भएको लेभल हुनु पर्यो। रियाक्सन भनेको के हो त भन्दाखेरि त्यहाँ कि बाई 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 गर्ने बेलामा तलबाट माथि आउँछ, माथिबाट तल आउँछ, तलबाट माथि आउँछ, माथिबाट तल आउँछ भने हायर हाइज र हायर लोज हुन्छ भने यहाँ चाहिँ मल्टिपल टाइम चाहिँ एउटा ठाउँमा मार्केटले केही न केही ठोकिने फर्किने, फेरि त्यही ठाउँमा आएर ठोकिने फेरि फर्किने गर्छ नि, त्यो चाहिँ multiple reaction to the level भयो कि है। अनि अर्को रिसेन्टली फर्म भएको छ या रिसेन्टली रेस्पेक्ट भएको जोनलाई पनि हामीले एकदम क्वालिटी ट्रेड पाउन सकिन्छ त्यो एरियाबाट। अनि एकदमै अभियस नै छ तिमीलाई छ एउटा कहाँ जाला मछरी मेरी ढडिया भनेको कसरी माछा त कहाँ जान्छस् र अब यो जाने उताबाट यत्रो बढी आइसक्यो, करेक्सन भइसक्यो, अब त म तलै जान्छु भनेर market of course not hard to find, यस्तो खालको क्वालिटी ट्रेड चाहिँ हार्ड छैन फाइन्ड गर्न। अनि बोथ चाहिँ सपोर्ट र रेसिस्टेन्टमा पनि मार्केट के गर्नु पर्यो भने त्यहाँ आएर एक्ट चाहिँ हुनु पर्यो, त्यहाँ आएर एक्ट चाहिँ हुनु पर्यो होइन। जस्तै नम्बर 1 चाहिँ सपोर्टनिर आएर त्यो ब्रेक थ्रु गर्ने भन्दा नि मार्केटले सपोर्टमा आएर फेरि बाई गर्ने चान्सेस दिएको छ भने बाई गरिहाल्ने, त्यतिखेर हामी हेरेर बस्ने पनि होइन कि भनेको मार्केटमा यति चाँडै हामीले एक्ट चाहिँ के गर्नु पर्यो भने we have to be very proactive. मैले भनिहालेँ नि मार्केटमा पैसा बनाउनलाई चाहिँ calm and soothe and focus and तिम्रो अवेरनेस चाहिँ चाहियो कि मार्केटमा राइट now के भइरहेछ र यस्तो यस्तो लेभलमा आएर मार्केटले के न के गर्छ के है, के न के गर्छ। म तिमीलाई यदि तिमीले सिक्दै गयो भने चाहिँ मैले भनिहालेँ नि it's not a fake. अब एकै दिनमा तिमीले अब हिजोको सेसनमा हामीले ट्रेड गर्दाखेरि 5-6 हजार बनेको छ कि कतिजनाको कि लाइभ ट्रेड गर्दाखेरि। अनि त्यो इभेन्चुअली त्यो सानोबाट सुरु गर्नेको त्यत्रो भएको हो, बिस्तारै बिस्तारै त्यसलाई बढाउँदै बढाउँदै हो। त्यो चाहिँ एक दिनमा कसैले 200 बनाए, कसैले $50 मात्रै बनाए, त्यो डिपेन्डिङ अपन उहाँको उस अनुसार होइन, क्यापिटल अनुसार हो। त्यही भएर स्विङ हाइज र स्विङ लोजमा चाहिँ सकेसम्म हामीले चाहिँ कस्तो भने हाइएस्ट क्वालिटी ट्रेड चाहिँ हुन्छ है। त्यही भएर त्यस्तै खालको लेभललाई हामीले के गर्ने, कुरेर बस्ने हो। अब रिक्याप गर्दाखेरि अब हायर क्वालिटी ट्रेड पाउनको लागि नम्बर वान चाहिँ एकदमै लेभलमा त्यो जुन लेभल छ नि रियाक्ट मल्टिपल टाइम रियाक्ट गरेको हुनु पर्यो। अनि अर्को कुरा चाहिँ रिभर्स हुनेवाला छ भने सकेसम्म त मार्केटले अर्कै त्यो मोमेन्टम क्रिएट गरेको हुनु पर्यो, ट्रु मोमेन्टम हो कि होइन भनेर अभियस चाहिँ हुनु पर्यो कि ओके मार्केट चाहिँ रिभर्स हुनेवाला छ, अब अप ट्रेन्ड थियो यत्रो बेरसम्म, मार्केट अब डाउन ट्रेन्ड हुने बेलामा कस्तो हुन्छ त म अहिले मार्केटमा गरेर देखाउँछु है त्यो कुरा। सेम कुरा हो, सेम मैले यो सेम मेरो डकुमेन्ट्समा same example simple simple same same मैले रिपिट गरेको छु है। यो चाहिँ धेरैचोटि रिपिट गर्नुको कारण चाहिँ मैले कतिजना स्टुडेन्टले बिर्सिनुहुन्छ अनि त्यही कुरा 10चोटि यो कुरा पढ्नु भनेर मैले रिपिट गराएको छु कि यो कुरा है। सेम इक्जाम्पल हो, सेम इक्जाम्पल हो, तर लास्टमा चाहिँ एउटा कुरा यसमा लेखेको छु मैले, quickly share with you. Okay, लास्टमा चाहिँ ओके हामीले चार्ट प्याटर्नको बारेमा हामीले गरिसकेका छौँ होइन, resistant higher high higher low, यो चाहिँ मल्टिपल टाइममा रिएक्सन भएको हुनु पऱ्यो। फेरि रिक्याप गर्दाखेरि त्यही ठाउँमा रेस्पेक्टेड भएको हुनु पऱ्यो अनि रिसेन्टली फर्म भएको हुनु पऱ्यो। यो भनेको के हो त फेरि यो इङ्ग्लिसमा त भनियो रे होइन, तर मिनिङ के हो त यसको भन्दाखेरि म यहाँ क्या लाइभ मार्केटमा गरेर देखाइदिन्छु यहाँनिर होइन। मार्केट यहाँबाट बाई हेर न, यहाँबाट बाई गरेको गरेँ गरेको गरेँ गरेको क्या। अब चाहिँ यहाँनिर तिमीले सपोज तिमीले यहाँबाट बाई गरेको भए स्टप लस यहाँ गएर राख्यौ भने पनि तिम्रो स्टप लस टच गरेन कि। अहिले अब एकछिनमा फेरि रिभर्सल होला जस्तो देखेछ। रिभर्सल भनेको चाहिँ यहाँबाट तल गयो भने चाहिँ अब फेरि गएर आउँछ, तर यो ब्रेक गरेको छैन। Will see. Market एकदम इन्ट्रेस्टिङ छ है। 2 मिनटको क्यान्डलमा हेर त, 2 मिनटको क्यान्डलमा तिमीलाई अब एकदम इन्ट्रेस्टिङ छ।
उम्,
मैले गोल्डको देखाइरहेको छु अहिले, गोल्ड पनि एकदम हाइली ट्रेडेड एउटा वान अफ the commodity हो, कमोडिटी हो।
उम्,
अब यहाँबाट तल आउला जस्तो देखियो किनभने एकदम ठुलो क्यान्डल, यो क्यान्डल ठुलो छ नि त यो होइन, यो दुईवटा क्यान्डल अलमोस्ट इन्गल्फ गर्यो, तर it has to brake यो लाइन ब्रेक गर्नु पर्यो। फेरि डोजी क्यान्डल आयो, तल आउन दिएन, फेरि अर्को क्यान्डल, अनि अब यस्तै भनेको मार्केटमा अब यो भनेको मल्टिपल टाइम रियाक्सन छ नि त यहाँनिर होइन, मल्टिपल टाइम रियाक्सन छ नि त। भनेको यही पोइन्टमा आएर किन मार्केटले तलमाथि तलमाथि गऱ्यो भन्दाखेरि मार्केटले यता तल जानै दिएन कि, भनेपछि कहाँ जाला मछडी मेरै ढडिया भनेको के हो भने अब यहाँबाट म तल जान दिएन भने त बाई नै गर्छु नि मैले होइन।
उम्,
बाई गरेर मैले कति पैसा बनाएँ भने $500 भर्खरै बनाइसकेँ, ल $500 भर्खरै बनिसक्यो, 44 भनेको 10 1। अब यसलाई स्ट्याक गऱ्यो भने त्यही ट्रेडलाई तिमीले चारचोटि ल्याऊ भने $2,000 बन्यो भनेको त्यो टेक्निक छ कि कसरी पैसा कमाउने भनेर टेक्निक छ कि। It's like it's kind of तिमीले भन्यो नि यो मार्केट चाहिँ एउटा तिम्रो मोबाइल फोन त एटिएम मसिन हुन्छ जब तिमीले सिक्छौ यो गर्नलाई, तर विथ the knowledge है, राइट नलेजमा जे पाइ त्यही गऱ्यो भने चाहिँ अफकोर्स फेरि लान्छ, फेरि एटिएम होइन यसले त पुरा बुङ्गा बनाउँछ फेरि, सिधै भनेको नाङ्गै बाङ्गै बनाउँछ, नाङ्गे बाङ्गे बनाउँछ होइन।
हो नि।
त्यही भएर एकदमै डिसिप्लिनमा बसेर आफ्नो रुल, मैले तिमीले त्यो ट्रेडिङ प्लान चाहिँ सेभ गऱ्यौ नि, ट्रेडिङ प्लान मैले जुन डकुमेन्ट पठाएको छु नि सेभ गरिसक्यौ होइन, ग्रुपमा पठाएको थिएँ नि, ओके गुड।
हजुर।
अब त्यो ट्रेडिङ प्लानमा तिमीले कुन चाहिँ करेन्सी तिमीले ट्रेड गर्ने हो होइन, डेली कुन चाहिँ टाइममा तिम्रो फ्री छौ, अनि तिमीले त्यो you have to make a note every day चाहिँ नोट चाहिँ लेख, त्यसले चाहिँ त्यसलाई हेल्प हुन्छ त्यसलाई। यो केसमा मैले अघि जति मैले भने नि क्वालिटी ट्रेडमा जे जे मैले इक्जाम्पल भने सबभन्दा पहिला चाहिँ की लेभल पत्ता लगाउनु पऱ्यो। What is key level? त्यसमा चाहिँ मैले अलिकति ठुलो टाइम फ्रेममा गएँ, मैले 4 आवरमा गएँ, 4 आवरमा गएर मैले मार्केटलाई यसो हेर्दाखेरि की लेभल भनेको के हो त भन्दाखेरि मार्केटले त्यो एरियामा आएर धेरैचोटि टच गरेर फर्केको छ, टच गरेर फर्केको छ भनेको चाहिँ यो अब की लेभलको कुरा गर्यो। यो मार्केट एकदम हेभिली अपट्रेन्ड भएको हुनाले हेभिली अपट्रेन्ड हो, यस्तो मार्केटमा के हुन्छ की लेभल पत्ता लगाउनु गाह्रो हुन्छ, किन यो हाई स्विङ हाइज र स्विङ लोज मात्रै छ कि यसमा। हेर यो चाहिँ स्विङ हाइज र स्विङ लो हो, यो चाहिँ लोवर लो थियो, swing highs swing low, swing highs swing low. अब यसलाई चाहिँ तिमीले अब लोवर लो लोवर हाई, यो चाहिँ lower higher low higher high higher low, अनि अब lower high lower low lower high lower low. यहाँ चाहिँ एकछिन सेल गरेको हो, यो सेलको मोमेन्टम हो यो सर्ट टर्म, तर फेरि सुट्ट बाई गर्यो, फेरि सेल गर्यो। अब यो चाहिँ कस्तो हो भने यो केसमा चाहिँ तिमीलाई कुन चाहिँ लेभललाई की लेभल मान्ने त है, मैले एकैछिन यहाँनिर यो लेभललाई चाहिँ हामीले यो लेभललाई एकदमै स्ट्रङली यो मार्केटमा यो लेभलबाट मार्केट तल जान सकेकै छैन हेर भने बुझ्यौ नि, यो लेभललाई मार्केट तल जान सकेको छैन भने यो लेभलबाट मार्केट अब माथि मोस्ट प्रोभाब्ली जान्छ। यहाँबाट आयो मार्केट जान सकेन, फेरि माथि गयो जान सकेन, फेरि माथि गयो तल आयो पनि माथि तल क्रस गर्न सकेन, फेरि माथि गयो तल आयो भनेपछि अब मार्केटले बाई गर्ने अझै अफकोर्स। त्यही भएर ओभरअल मार्केट त बाई नै गरिरहेको छ नि, यसरी बाई गरेछ है। त्यही भएर अनि अर्को मैले त्यो एउटा त त्यो इक्जाम्पल भयो। अर्को इक्जाम्पल चाहिँ ट्रेन्ड लाइन कसरी युज गर्ने। ट्रेन्ड लाइनमा अब मैले 1 आवरमा 30 मिनट्समा 15 मिनट्समा गएर हेर्दा नि हुन्छ होइन। अब यो केसमा चाहिँ मार्केट अब मैले अघिको केसमा मैले सेल गर्नुको कारण चाहिँ हामी मार्केटमा मैले अघि सुरुमै भने दुई किसिमको ट्रेन्ड हुन्छ। एउटा चाहिँ ओभरअल ट्रेन्ड, यो चाहिँ ओभरअल ट्रेन्ड हो, यो चाहिँ ओभरअल ट्रेन्ड हो होइन, यो ओभरअल ट्रेन्ड हो। अझ खास ड्र गर्नुपर्ने यतातिरबाट हो, तर यो कहिलेकाहीँ मिल्दैन कि, यो मिल्दैन। तर एटलिस्ट तिनवटा लाइन टच गरे पुग्छ, एउटा दुईवटा तिनवटा लाइन टच गरेर ठ्याक्कै यही लाइनमा टच गरेर किन मार्केट माथि गयो हेर त। साइकोलोजी यो छ कि मार्केट बुझ्यौ नि, यही लाइन टच गरेर गयो नि।
अँ,
अब अर्को मोमेन्टममा तिमीले के गर्नु पर्यो, मैले तिमीलाई एकदिन खै ब्याक टेस्ट गरेर देखाउँछु, इक्जाम्पल सबै डिलिट गरेर। अब सधैँ चाहिँ हुँदैन यस्तो अफकोर्स, तर let's see here. Okay, यहाँनिरसम्म है त। ओके, अब यसपछि हामीलाई ओके मार्केट यसो हेर्दाखेरि अप ट्रेन्ड छ होइन। मार्केट क्वालिटी पत्ता लगाउनुको लागि के गर्नु पर्यो भने मार्केट अप ट्रेन्ड छ, यहाँबाट अब अझै पनि माथि यो हायर हाईमा गइसक्यो, हायर हाईमा छ, यहाँनिर के गर्छ होला त मार्केट? अब यति मार्केटमा हाई गइसकेपछि हामीले यहाँबाट कहिले पनि बाई गर्दैनौँ कि यस्तो बेलामा होइन। नेभर बाई फ्रम मार्केटमा माथिबाट कहिले नै बाई गर्ने होइन।
उम्,
किन थाहा छ भनेको त हामीले हायर हाई पोजिसनमा छ भनेको एकदम हाइएस्ट पोजिसनमा छ, यो चाहिँ हायर हाई हो, यो चाहिँ अहिले करेन्ट मार्केटको हायर हाई हो, अनि यो करेन्ट मार्केटको चाहिँ यो लोवर लो हो यो चाहिँ है। यहाँबाट हामीले कहिले सेल गरिँदैन यहाँबाट, किनभने यो भनेको मार्केट अब फर्किने बेलामा हामी किन सेल गर्ने, जसले यहाँबाट सेल गर्छ त्यो लुजै गर्यो क्या पैसा, जसले यहाँबाट बाई गर्छ एकछिन, तर हामीले रिप्ले गर्छौँ, तिमीलाई देखाउँछु रिप्ले गरेर यहाँनिर के हुन्छ हेर। तल माथि गएको मार्केट तल आउँछ आउँछ कि एकछिन देख्यौ नि, तल आउँछ आउँछ कि मार्केट माथिबाट तल आएपछि बल्ल।
उम्,
अब यसमा मैले इक्जाम्पल तिमीलाई के दिन खोजेको थिएँ भने मैले अलरेडी प्ले गरिसकेँ, ट्रेन्ड लाइनको इक्जाम्पल दिन खोजेको थिएँ। ट्रेन्ड लाइन मैले के गर्छु त भने ड्र गर्छु यहाँबाट एउटा दुईवटा तिनवटा। अब भनेको हेर भने अब यो यसो गरेर तिमीले अब कसरी जसरी गरेर हेर त भनेको ठ्याक्क एकचोटि टच गर्यो, दुईचोटि टच गर्यो, तिनचोटि टच, चारचोटि टच गरेर फेरि माथि गयो किन हेर त भनेको ट्रेन्ड लाइनले त्यो तिमीले ट्रेन्ड लाइन बेसमा मात्रै ट्रेड गर्दा नि हुन्छ।
अँ,
तिमीले ट्रेन्ड लाइन युज गर्न सिक्यौ भने यसले के या तिमीलाई के सिकाउँछ त भन्दाखेरि यहाँ टच गर्यो, यहाँबाट हामी बाई नै गरे हौँ, यहाँ पनि बाई गऱ्यौँ, तल करेक्सन गर्न आयो बाई गऱ्यौँ, फेरि यहाँ पनि आयौँ टच गऱ्यो बाई गऱ्यौँ, फेरि यहाँ पनि आयो टचै गऱ्यो बाई गऱ्यौँ। त्यही भएर अब चाहिँ के कता जान्छ मार्केट, अब फेरि अर्को पोजिसनको लागि के गर्नु पऱ्यो भने मार्केट सब तिमीले अझै ट्रेन्ड लाइन अझै ड्र गर ल है, अझै ड्र गर, किन हामी त ट्रेन्ड नै फलो गर्ने हो नि त। This is called trend, trend is your friend भनेको छ नि त मैले अघिदेखि। तर मार्केटलाई अब फेरिबाट के गर्नु दिनु पऱ्यो भने त मार्केट यहाँ गयो, यहाँ छ, यहाँ आउँछ, फेरि अझै एकचोटि अब कहिले चाहिँ यहाँ यहीँ आउँछ, यहीँ नजिक आउँछ, कहिले चाहिँ आउँदैन कि, कहिले चाहिँ नआइकन माथिबाटै परैबाट पनि जान सक्छ। त्यही भएर अर्को अपर्च्युनिटी हामीले हेर्ने भनेको यस्तै यस्तैबाट फेरि बाई गर्ने अपर्च्युनिटी हेर्ने हो। सपोज यो राइट नहुन पनि सक्छ होइन, एकचोटि सपोज हामीले बाई गऱ्यौँ रे, यहाँबाट बाई गरेको भए अफकोर्स हामीले पैसा बनाइसक्यौँ होइन, तर फेरि अर्को अपर्च्युनिटी बाई गर्ने हेर्नलाई चाहिँ मैले ट्रेन्ड लाइनको इक्जाम्पल मात्रै दिएछु तिमीलाई। सपोज मैले यहाँबाट बाई गरेँ होइन, सपोज आउनको लागि के गर्नु पऱ्यो भने मार्केट यहाँनिर चाहिँ मार्केट आउनै पऱ्यो कि मार्केट आएर यसरी, अब यसरी आएर यहाँ आएर अनि बल्ल माथि जान्छ कि भनेको मार्केटले बिग मुभ लाउनुभन्दा पहिला एकचोटि के गर्छ तलतिर आउँछ, तलतिर आएपछि बाई गर्ने, अनि सेम थिङ चाहिँ अपोजिट डिरेक्सनमा है, सेम चाहिँ अपोजिट हेर के के हुँदो रहेछ एकछिनमा, तल आयो स्टप लस हिट गर्न आयो गऱ्यो। यो चाहिँ गोल्डको केसमा चाहिँ एकदम क्रेजी हुन्छ, यो क्रेजी तरिकाले मुभ हुन्छ। यो अहिलेको केसमा चाहिँ ठ्याक्कै यहाँनिर आएर हेर त टच गर्यो, can you C
उम्, फेरि
भनेको ट्रेन लाइनले कस्तो तरिकाले तिमीलाई हेल्प गरेछ कि देख्यौ नि है। अब अर्को तिमीले यही ट्रेन्ड लाइनले ड्र गर्यो भने, ओ सरी हामी अहिलेको करेन्ट मार्केटमा छ अहिले चाहिँ ट्रेन्ड लाइन ठ्याक्कै यहीँनिर आएर अब यहाँ चाहिँ अफकोर्स यो फेक आउट हो है, यो फेक आउट हो, स्टप लस हिट गरायो, त्यही भएर हामी प्रफिट हुँदा बित्तिकै स्टप लसलाई मुभ गर्ने भनेको कारण के हो त भने स्टप लसलाई मुभ गर्ने तुरुन्तै तुरुन्तै मुभ गर्ने होइन। अब यहाँ यो केसमा तिमीलाई यो अघि मैले यहाँनिरबाट हेर यहाँनिर टच गरेर माथि गयो नि, हेऱ्यौ नि, ट्रेन्ड लाइन युज गर्न जाने भने पनि तिमी चाहिँ प्रफिटेबल हुन्छौ ए यो मात्रै प्र्याक्टिस गर्यो भने पनि।
तिमीलाई मैले भने नि, मैले के के सिकाएको छु त भन्दाखेरि तिमीलाई मैले सबै कुरा सिकाएको छु, तर तिमीलाई सबै कुरामा मास्टरी नगरे पनि तिमीले दुई तिनवटा कुरा मात्रै, एउटा चाहिँ तिमीले क्यान्डलस्टिक पढ्न जान्नु पर्यो, अर्को कुरा चाहिँ सपोज यही ट्रेन्ड लाइन पनि चलाउन हल्का जान्यौ भने, र अर्को कुरा चाहिँ तिमीले इएमए मैले सिकाउँछु। इएमए मैले यो इएमए भनेको मार्केट लिएर इएमए जतातिर गएको छ त्यतातिर मात्र ट्रेड लिने हो तिमीले। मैले डिलिट गरेँ सबै कुरा। यो इएमएले के देखाएको छ त भन्दाखेरि हामी 1 आवरको क्यान्डलमा छ भने इएमए हेर त माथि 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 गइरहेछ नि त होइन, भनेको मार्केट अझै पनि माथि जानेवाला छ। तिमीलाई 15 मिनट्समा गयो भने झन् थाहा हुन्छ। अब मार्केटमा जहिले पनि यो 20 इएमए र 50 इएमए तिमी कसरी थाहा हुन्छ, यो तिमी इन्डिकेटरमा जाऊ, हाम्रो एउटा क्वालिटी ट्रेडको एउटा क्यारेक्टरिस्टिक्समा इएमए यसमा मुभिङ एभरेज पनि छ, या मुभिङ एभरेज मात्रै भन्दा एमए मात्रै गरे नि हुन्छ। एमए यो चाहिँ moving average, simple moving average, मैले चाहिँ मुभिङ एभरेज एक्सपोनेन्सियल युज गरेको छु है, कसैले सिम्पल युज गर्नु, मैले चाहिँ इएमए युज गरेको छु, मुभिङ एभरेज तर एक्सपोनेन्सियल है त।
ओके।
इएमए तिमीले यसरी गर्यो भने यो के आउँछ त, यो क्लिक गर्ने, अनि यसमा चाहिँ तिमीले के गर्नु पर्यो, सेटिङमा गएर क्लिक गर्यो भने तिमीले यो 9 आउँछ है। सुरुको चाहिँ यो चाहिँ सानो चाहिँ 9 हो, देख्यो भने यो चाहिँ 9। तिमीले यहाँ गएर इनपुटमा गएर, sorry no not this one, ए होइन तलको, सरी तलको, अब चाहिँ आएन, यो आउँदैन क्या एकछिन चाहिँ अब सरी। तर तिमीले के गर यो सेटिङमा गएर तिम्रो क्लिक भयो भने, मेरोमा क्लिक भएन कि है, क्लिक भयो भने तिमीले के गर्ने हो त भन्दाखेरि यसमा गएर तिमीले इएमए हाल्यो भने एउटा 200 एउटा 20, 200 र 20। किन मैले त्यो 20 र 200 किन हालेछु त भन्दाखेरि because they work like a mother and child के, मदर एन्ड चाइल्ड, बुझ्यौ नि। किन भन्दाखेरि मदर एन्ड चाइल्ड किन भन्दाखेरि यो 20, यो ब्लू कलरको चाहिँ 20 हो, 20ले चाहिँ हामीलाई मार्केटको डिरेक्सन टक्क मार्केट 20 जतातिर फर्केको छ मार्केट त्यति जान्छ। हेर अहिले कतातिर फर्केको छ, अब अफकोर्स अलिकति अघि एकछिन तलतिर फर्केको थियो होइन, तलतिर थियो नि, अहिले एकैछिन माथि फर्केको छ। किन भन्दाखेरि यो मार्केट अझै पनि मार्केटले अपट्रेन्ड नै डिरेक्सन देखाइरहेको छ है, यो इएमए अनुसार। यो इएमए भनेको यो चाहिँ आमा हो हेर, यो चाहिँ 200 आमा हो, यो चाहिँ बच्चा हो हेर। आमा र बच्चा कहिले पनि छुट्दैन भनेपछि अब के हुन चान्सेस छ भने तिमी सानो टाइम फ्रेममा गयो भने त्यो एक किसिमले भेट्न आउँछन्, हेरी भेटिसके हेर, ओ my god they kissed each other बोलेको त्यो हग किस भन्नाले हग इच अदर होइन, आमा र बच्चा चाहिँ कहिले पनि छुट्दैन नि त होइन, लाइभ रियल मार्केटमा पनि छुट्दैन नि त। त्यो भएर यहाँ पनि ठ्याक्क सानो टाइम फ्रेममा गएर तिमीले 5 मिनटको क्यान्डलमा देख्यौ भने जब जब यो इएमए है, त्यो पनि एउटा अनदर सिग्निफिकेन्ट तिमीलाई त्यो मार्केटमा छिर्नभन्दा पहिला तिमीलाई यसले पनि हेल्प गर्छ। यो पनि मैले किन यसको बारेमा भन्दैछु त भन्दाखेरि यहाँ कुनै पनि यस्तो इन्डिकेटर छैन जसले 100% तिमीलाई रिजल्ट दिन्छ कि, छँदै छैन कि 100% यसले भनेकै कुरा ठ्याक्कै हुँदै हुँदैन। तर इएमएलाई किन रिलायबल, अलिकति रिलायबल किन छ त भन्दाखेरि यो मार्केटको मुभलाई चाहिँ यसले एटलिस्ट मुभलाई चाहिँ यसले एटलिस्ट एकुरेटली चाहिँ देखाउँछ कि करेन्ट मार्केटको प्राइसलाई चाहिँ मुभमेन्टलाई चाहिँ यसले एकुरेट चाहिँ देखाउँछ है। जस्तै अब यो केसमा म 5 मिनटको क्यान्डलमा छु, 5 मिनटमा हेऱ्यो भने जब जब यो 20 इएमए तल आयो अनि 200 इएमएले क्रस गर्यो, मार्केट सर्ट सेल गर्यो। हेर 20 इएमए तल आयो भनेको मार्केटमा जहिले पनि हेर याद गर, यो इएमए माथि छ र मार्केट तल छ भने मार्केट तल जाने हो है। इएमए माथि छ र मार्केट तल छ, यो केसमा चाहिँ इएमए कहाँ थियो त, इएमए माथि छ मार्केट माथि गयो, इएमए तल छ मार्केट माथि छ, यसमा चाहिँ इएमए माथि छ मार्केट तल छ। अब यो दुईजना भेट भयो यहाँनिर, आमा छोरी भेट भयो, आमा छोरी आमा छोरा बाटे भएन, आमा छोरी भेट भयो, क्रस हो। यो क्रस भएको एरियाले के देखाउँछ त भन्दाखेरि जब तिम्रो मार्केटमा सिग्निफिकेन्ट मुभ चेन्ज हुनेवाला छ भने त्यो क्रस हुन्छ कि क्रस ओभर हुन्छ। यहाँनिर सिग्निफिकेन्ट मुभ बाई हुने बेलामा सिग्निफिकेन्ट के अरे यो क्रस ओभर भएर, यो क्रस ओभर भयो होइन, 20 चाहिँ माथि गयो, मार्केट माथि जान थियो होइन, 200 चाहिँ तल आयो भनेको जब तल इएमए छ र मार्केट माथि छ भने मार्केट माथि जानेवाला छ। अहिले चाहिँ एकछिन सेल पनि गर्यो, सेल गर्नुको कारण चाहिँ यो आमा र बच्चा चाहिँ कहिले पनि धेरै टाढा बस्दैनन् र के, जहिले पनि भेट्न आइहाल्छन् र के, बुझ्यौ नि। यो चाहिँ हाम्रो अब मैले आफूले बनाएको थ्योरी हो, अब प्र्याक्टिकली पनि यहाँ देखिरहेको छौ तिमीले। ठुलो टाइम फ्रेममा त अफकोर्स यो देखिन्न है, ठुलो टाइम फ्रेममा देखिन्न, किन देखिन्न भन्दाखेरि ठुलो टाइम फ्रेममा यो बाई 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 गरिरहेछ, तर सानो टाइम फ्रेममा त्यही टाइम फ्रेममा तिमीलाई के हुन्छ त भन्दाखेरि मार्केट बाई र सेल बाई र सेल बाई र सेल गरिरहेछ नि त। अनि एउटा तिमीलाई क्वालिटी ट्रेडको एउटा ट्रेड्स मलाई तिमीलाई एकदम इक्जाम्पल क्वालिटी ट्रेडमा है, स्पेसली क्वालिटी ट्रेडमा तिमीलाई थाहा हुने पर्ने कुराहरू चाहिँ मैले भनिहालेँ। एउटा सपोर्ट र रेसिस्टेन्स थाहा हुनु पर्यो। सपोर्ट भनेको चाहिँ की लेभल होइन, सपोर्ट रेसिस्टेन्ट थाहा हुनु पर्यो भनेको त की लेभल थाहा हुनु पर्यो। अनि मार्केटमा चाहिँ मल्टिपल टाइम के हुनु पर्यो, multiple times the rejection, sorry spelling के हो यो, रिजेक्सन या सम काइन्ड अफ अब भनौँ न कन्फ्लुएन्सै हुनु पर्यो कि कन्फ्लुएन्स भएको ठाउँमा चाहिँ के भयो भने तिमीले त्यहाँबाट चाहिँ अब की लेभलमा त्यस्तो भएको छ भने तिमीले चाहिँ अब नेक्स्ट मुभको लागि तयारी गर्न सक्छौ कि होइन। नम्बर 1 भयो, नम्बर 2, नम्बर 3। अब त्यो इएमएले पनि तिमीले देखिसक्यो, इएमएले पनि तिमीलाई एक किसिमको होइन साइन देखाउँछ, समथिङ लाइक this. अहिले भर्खर तिमीलाई देखाएँ होइन, साइन देखाउँछ। मार्केट तल छ भने इएमए माथि छ भने मार्केट अझै तल जानेवाला छ, अनि मार्केट चाहिँ माथि जानेवाला छ भने इएमए तल हुन्छ कि भनेको मार्केटले डिरेक्सन देखाउँछ कि यो इएमएले चाहिँ है। इएमएको साइन हुनु पर्यो। अनि ट्रेन्ड लाइन पनि तिमीलाई मैले देखाइहालेँ, ट्रेन्ड लाइन पनि हेरेर तिमीले त्यो पनि एउटा अर्को एडिसनल, तिमीले सबै कुरा एउटै मार्केटमा सबै मिक्स गर्यो भने चाहिँ बल्ल तिम्रो के हुन्छ भने क्वालिटी ट्रेड आयो कि, एउटा मात्र हेरेर छिर्यो भने तिम्रो क्वालिटी ट्रेड आउँदैन, बुझ्यौ नि। क्यान्डल स्टिक प्याटर्नहरू हेऱ्यौ, त्यो भनेको चाहिँ सकेसम्म इन्गल्फ क्यान्डल हेर होइन, मतलब इन्गल्फ, तिमीलाई इन्गल्फ क्यान्डलको मिनिङ थाहा छ नि होइन, थाहा छ नि?
त्यो बाई गर्नेवाला क्यान्डल होइन?
यस बाई गर्नेवाला ठुलो एकदम, अन्त सेल गर्नेवाला चाहिँ ठुलो रेट आउँछ है।
हजुर।
त्यो क्यान्डलले भनेको कस्तो हो त, त्यो क्यान्डल चाहिँ हाम्रो सानो रिटेल ट्रेडरहरूले चाहिँ उ गर्न फर्म गर्न सक्दैनन्। त्यो त ठुल्ठुलो क्यान्डल आउनु भनेको चाहिँ अब मोमेन्टम चाहिँ त्यतातिर छ भनेको कि, बुझ्यौ नि, मोमेन्टम त्यहाँतिर छ।
अँ हजुर।
त्यही भएर तिमीलाई मैले तिम्रो फेभरेट करेन्सी पेयर कुन हो तिमीलाई थाहा भइसक्यो?
फेभरेट मैले अहिले त युरो युएसडी राखेको छु।
ओके ओके, नो वरिज, म त्यो हेर्छु कि तिमीलाई है। त्यो
तर मैले चाहिँ उयो गरिरहेको छु the spread अनुसार लिइरहेको छु। उम्,
स्प्रेड अनुसार भन्नाले I don't know what you mean.
Spread जसको थोरै छ त्यसकै गरिरहेको छु गर्दा चाहिँ।
Okay spread, okay. त्यो भनेपछि अब तिमीले त्यो स्प्रेड, अब हुन त यहाँ स्प्रेड यहाँ चाहिँ देखिँदैन स्प्रेड होइन, तिमीले मोबाइलमा हेरेर okay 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 okay, no worries, जे तिमीलाई ठिक लाग्छ है।
यहाँ हजुर मोबाइलमा चाहिँ।
अब युरो जेपिवाई पेयर पनि नराम्रो छैन, राम्रै छ, तर कुनै कुनै करेन्सी पेयरहरू चाहिँ यस्तो कन्सोलिडेसन भनेको चाहिँ मुभै नभएको करेन्सी पेयर चाहिँ एकछिन छोडिदिँदा नै हुन्छ कि, मार्केट मुभै भएको छैन, यहाँदेखि यत्रो मुभै भएको छैन होइन।
अँ
अनि जिबिपी पेयरहरू पनि खासै मुभ भएको
अनि मैले चाहिँ प्रायः कस्तो त्यो के भन्छ ट्रेड गरेर छोडिदिन्छु। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ एकदमै लस हुन्छ होइन।
हो। Oh my God. Okay, test गरेर ट्रेड गरेर छोडिदिन्छु भन्नाले कस्तो भने, जस्तै तिमीले नि ट्रेड गर्यौ भने सपोज यो इक्जाम्पल, यो करेन्ट मार्केटको इक्जाम्पल दिन्छु मैले होइन, तिमीले ट्रेड गर्यौ, अब तिमीलाई यहाँनिर तिमीले अब मल्टिपल रिजेक्सन देख्यौ। रिजेक्सन भनेको के हो त भन्दाखेरि यहाँ माथि जान खोज्यो मार्केट जान दिएन, फेरि माथि जान खोज्यो माथि जान दिएन, अब माथि जान दिएन यहाँ पनि भनेपछि यहाँबाट स्योर सेल गर्छ भन्ने थाहा भएर तिमीले यहाँबाट सेल गर्यौ भने सपोज होइन, सेल गर्यो सपोज यो की लेभलसम्म यहाँसम्म धेरै त्यत्रो पनि होइन यहाँसम्म मात्रै, त्यो चाहिँ 20 पिप्सको लागि तिमीले छिर्यो भने यहाँनिर स्टप राख्यो भने तिम्रो यो कुनै पनि हालतले यो तिम्रो लस हुने ट्रेडै होइन कि, 100% विन हुने ट्रेड हो।
हजुर।
त्यही भएर मैले आजको सेसनमा क्वालिटी ट्रेड भनेको कस्तो भने तिमीले सायद बिचमा छिरेछौ, तिमीलाई स्टप लस कहाँनिर हाल्ने थाहै हुन्न त्यस्तो बेलामा, किन बिचमा छिर्यो भने कहाँनिर स्टप लस हाल्ने त हामी।
हजुर।
सपोज म यहाँबाट छिरेँ भने हाम्रो नियमअनुसार त स्टप लस यहाँनिर हुनुपर्छ। स्टप लस भनेको के हो त भने बहिनी होइन, तिम्रो एउटा प्रोटेक्टिभ सिल हो जहाँ तिम्रो मार्केट यदि तिमी रङ भयो भने मार्केट आएर त्यो टच गरेर तिमीलाई स्टप आउट गर्छ, मार्केटमा प्रफिटतिर जान दिन्न, बुझ्यौ नि, प्रफिटतिर जान दिन्न। तर अब यो केसमा चाहिँ यस्तो यस्तो की लेभल, त्यही भएर मैले की लेभल भनेको के हो त भन्दाखेरि मल्टिपल टाइम आएर त्यो ठाउँमा मार्केटले केही न केही गरेको छ। सपोज यो केसमा चाहिँ यहाँनिर यहाँबाट मार्केट तल जान दिएन, तल जान दिएन, तल जान दिएन भने अब कहाँ जाला मछाडी मेरै डरिया के, बुझ्यौ नि। भने मार्केट त यहाँबाट माथि जाने भन्दा चान्सै छैन। त्यही भएर तिमीले भर्खरै बाई गर्यो भने यहाँबाट तिम्रो ठ्याक्कै 19-20 पिप्स आयो कि एकैछिनमा आउँछ, धेरै बेर एकदम सानो टाइम फ्रेममा गर, 5 मिनटकै टाइम फ्रेममा गर तिमीले। त्यही भएर अब मैले त तिमीलाई के भन्छु त भन्दाखेरि सकेसम्म 15 र 25 मिनट्सको टाइम फ्रेम हेरेर त्यहाँनिर की लेभलहरू ड्र गर्ने पहिला सुरुमा होइन, 5 मिनटको 15 मिनटकोमा की लेभल ड्र गर्ने। What is key level? Key level भनेको चाहिँ अब यो अहिलेको करेन्ट मार्केटको की लेभल चाहिँ त्यो देख्यो भने यहाँनिर छ। हेर, यहाँबाट मार्केटले कतिचोटि आएर माथि नै गएको छ, कतिचोटि आएर माथि नै गएको छ, माथि नै गएको छ। अब के होला त नेक्स्ट, we don't know. यो इएमएले नै भन्दै जान्छ कहाँनिर जान्छ मार्केट भनेर। त्यही भएर हामीले यो चाहिँ ड्र गर्ने, यो चाहिँ ड्र गर्ने एकदमै। यहाँनिर एकचोटि आयो, दुईचोटि आयो, तिनचोटि आयो, अर्कोचोटि नि यहाँ आएर फेरिबाट यहाँबाट माथि जान सक्छ या मार्केट ब्रेक थ्रु पनि गर्न सक्छ। तर त्यसको लागि तुरुन्तै त्यही टाइम फ्रेममा हामीले हेऱ्यौँ भने थाहा हुन्छ। अब अहिले कहिलेकाहीँ चाहिँ यहाँनिर आउँदैन। अहिलेको केसमा चाहिँ हेर्दाखेरि मार्केट यहीँबाट माथि गएको छ। हेर है, भर्खरै 5 मिनटको क्यान्डलमा यहाँनिर यहाँ थियो, यहाँ थियो, यहाँबाट माथि जान लाग्छ। अब कहाँनिर जान्छ हामीलाई थाहा छैन। यसो हेर्दाखेरि मार्केट तल जाने देखाएको छ, इएमए अनुसार तल जाने देखाएको छ। तर यदि तल गएन भने यही इएमएले तिमीलाई के देखाउँछ भने यसो गर्छ, सरी इएमए पनि चेन्ज हुँदै जान्छ, यसो गर्छ, यस्तो गर्छ, यस्तो गरेर अनि त्यसो यो फेरि यहाँबाट क्रस ओभर हुन्छ, यसो गर्छ। हेर है, भनेको यो चाहिँ अब यो माथि जाने मार्केट भयो भने, यो माथि जाने मार्केट भयो भने यो इएमएले पनि एक किसिमको यहाँनिर क्रस ओभर गरेर ठ्याक्क माथि, अब यहाँनिर तल आउने बेलामा माथिबाट क्रस ओभर गऱ्यो भने माथि जाने बेलामा तलबाट क्रस ओभर गर्छ क्या, बुझ्यौ नि? यहाँनिर तलबाट क्रस ओभर गरेर देख्यौ नि, यहाँ तलबाट क्रस ओभर गऱ्यो भनेको जब 20 माथि छ 200 भन्दा भने मार्केट माथि गइरहेछ है।
उम्।
जब 20 तल छ, 20 तल छ 200 भन्दा मार्केट तल जाँदैछ। अहिले चाहिँ मार्केट कहाँ छ त भन्दा 20 माथि छ, सरी 20 तल छ, 200 माथि छ, भनेको मार्केट तल जाँदैछ करेन्टली। तर यदि चेन्ज गर्ने हो भने डिरेक्सन चेन्ज हुनुलाई मार्केट के भने 200 चाहिँ सिधै बिस्तारै माथि जानु पर्यो, ए सरी 20, ब्लू चाहिँ 20 हो है, अनि 200 चाहिँ सट्ट तल आउनु पर्यो। यसले चाहिँ तिमीलाई के गर्छ भने अर्को कन्फ्लुएन्स के दिन्छ त भने एडिसनल क्वालिटी ट्रेडको एउटा कन्फर्मेसन दियो कि ओके मार्केट अब एकछिन माथि जाँदैछ, यहाँबाट माथि जाँदै पनि छ। अनि यो चाहिँ अफकोर्स इन्डिकेटरले मात्रै हामीले हेरेर कहिले पनि छिरिन्न, यसमा चाहिँ प्राइस एक्सन एड गर्ने भनेको के हो त भन्दाखेरि हामी अलरेडी की लेभलमै छौँ नि, हेर न होइन, यत्तिकै हेऱ्यो भने की लेभल हो नि त, यहाँबाट आयो माथि गयो, यहाँबाट आयो माथि गयो, यहाँबाट नै आयो माथि गयो, तर यहाँलाई क्रस गर्नै सकेको छैन। त्यही भएर अहिले चाहिँ हामी यस एन्टिसिपेसन मेबी यहाँबाट एकछिन माथि यहीँ जान्छ होला, यहाँबाट फेरि फर्केर आउन सक्छ ब्रेक गऱ्यो भने मात्र। त्यो भएर अहिलेको केसमा चाहिँ मार्केट यो सिडनी र हाम्रो ठ्याक्कै टोकियो सेसन स्टार्ट भएको छ अहिले होइन, यतिखेर मार्केट खासै मुभ हुँदैन अनि कन्फ्युजिङ मोसनहरू हुन्छ। त्यही भएर अहिले चाहिँ कन्फर्मेसनै छैन मार्केटमा के हुन्छ भनेर। त्यही भएर युएसडीमा युरो युएसडी हेरेँ मैले, तिमीलाई अब जिबिपी एनजेडीमा अहिले चाहिँ जिबिपी एनजेडी चाहिँ एकदमै सिग्निफिकेन्ट। ए ओके, आज चाहिँ न्युज थियो, त्यो न्युजले हेर त यस्तो 11:30 बजी ठ्याक्क न्युज थियो, हामी छिर्दा बित्तिकै यहाँ 11:30 बजी न्युज थियो, कति बज्यो अहिले? 12:30 भइसक्यो रहेछ। भनेपछि यहाँ न्युजले चाहिँ गराएको, न्युज हेर्नुपर्छ होइन, ट्रेड गर्नुभन्दा पहिला न्युज हेर्नुपर्छ। न्युज कहाँ हेर्ने भन्दाखेरि मैले तिमीलाई फरेक्स फ्याक्टरी को एउटा ऊ दिन्छु है, ग्रुपमै फालिदिन्छु त्यो। यसले के दिन्छ त भन्दाखेरि हामीलाई के हेर्छ त हेर, यो न्युजले चाहिँ हामीलाई के एउटा ठ्याक्क 12 बजे रहेछ होइन, 12 बजे न्युजिल्यान्डको यो अफिसियल क्यास रेट को न्युज थियो। रेड फोल्डर भयो भने यो ट्रेड चाहिँ यस्तो तरिकाले मुभ हुन्छ हेर त, एनजेडी पेयर यसरी 5 मिनटमा ठिक न्युजमा यसरी मुभ हुन्छ क्या, एकदम क्रेजी मुभ हुन्छ, भोलाटाइल हुन्छ क्या मार्केट, एकदमै भोलाटाइल हुन्छ न्युजमा।
औ
फेरि सबै डिलिट गरेँ
तपाईँले गर्नुभएको थियो, ट्रेड गर्नुभएको थियो आज?
यो मैले गोल्ड मात्रै गरेँ एकछिन, म गोल्ड गरेर एकछिन सेल गरेँ गोल्ड होइन। मैले यो अहिले अरू करेन्सीहरू मैले अब बिस्तारै अब यतिखेर यो गरिनँ, यो चाहिँ गरिनँ। यो कतिवटा सबै ट्रेडहरू मिस, कतिवटा मिस हुन्छ नि बहिनी, कतिवटा मिस हुन्छ, कतिवटा म क्लासमा भएको बेलामा हुन्छ। यो चाहिँ क्लासमा अफकोर्स म क्लासमा, म अब क्लास नलिएको भए म मार्केट हेरेर बस्थेँ। अनि तिमीले के गर्ने हो त भन्दाखेरि यस्तो बेलामा मुभ कस्तो हुन्छ भने अलरेडी मार्केटमा डाउन ट्रेन्ड देखिएको छ हेर भने डाउन ट्रेन्ड स्वाट्टै गयो नि त होइन, माथि आयो तल भनेको।
अँ।
इभन न्युजले पनि सिग्निफिकेन्टली के गर्छ त भन्दाखेरि बहिनी यो टेक्निकलै फलो गर्ने हो है, याद गर एउटा चाहिँ न्युजले पनि यो चाहिँ तलतिरै गएको मार्केट छ भने यहाँ यो तलै गयो क्या यो होइन, तर स्पाइक गर्न आयो माथि, यो चाहिँ अब यो स्टप आउट गर्न आएको, कतिजनाले सेल गर्ने मान्छेको यो स्टप लस यहाँ ठ्याक्कै यहाँनिर हुन्छ, स्टप लस हेर है यस्तो थाहा हुन्छ, सेल गर्नेहरूको स्टप लस यहाँ हुन्छ, यहाँ स्टप लस टच गरेर अनि फर्केर तल गयो। यो चाहिँ कस्तो हो भने यो न्युज भएको बेलामा हुन्छ, त्यही भएर न्युज रेड फोल्डर भएको पेयरहरू सकेसम्म न्युजमा नगर्ने मैले चाहिँ त्यो सजेसन दिन्छु। अनि त्यसपछि अब अहिलेको आजको सेसनलाई मैले के गर्छु त भन्दाखेरि अब एउटा रिक्याप गर्छु तिमीलाई, मैले गोल्डमै मैले लेखेको छु जस्तो लाग्छ होइन, आज के के गरेँ हामीले के के है।
ओके, अहिले बाई हेर, my God कस्तो मजाले बाई गर्यो, यहाँबाट बाई गर्यो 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 बाई गर्यो।
उम्,
अब यो यही अघि भर्खरै म गफ गर्दा गर्दै मलाई यस्तो यो मुभ चाहिँ मेरो मिस हुन्छ कि यसमा चाहिँ अब $3000को मुभ हो कि यो मेरो के 3-4 हजार, यहीमा 3-4 हजार डलरको मुभ।
अँ,
मुभ चाहिँ क्याच गऱ्यो भने मुभ क्याच गर्ने हो कि हामी खासै अरू केही पनि गर्ने होइन। यस्तो बेलामा क्रेजी छ यतिखेर बाइसेल बाइसेल होइन, तर यो सिग्निफिकेन्ट मुभ भएको बेला छिर्यो भने चाहिँ हामीले पैसा एकैछिनमा बन्छ कि 5, 10, 15 मिनटको अगाडि तिमीले बन्यो भने तिम्रो होल महिनाभरिको कमाइ एउटा ट्रेडर निकाल्न सक्छौ। But you have to understand first, बुझ्यौ नि, सक्छौ। अनि यो अब आजको केसमा चाहिँ अब क्वालिटी ट्रेडकोमा सपोर्ट रेसिस्टेन्स थाहा हुनु पऱ्यो, की लेभल थाहा हुनु पऱ्यो। तिमीले प्लिज अब की लेभल भनेको के हो भनेर सोध्यौ भने मैले अघि पनि देखाइसकेको छु। की लेभल भनेको चाहिँ यस्तो ठाउँ हुन्छ मार्केटमा होइन, एउटा ठाउँ हुन्छ जहाँ मार्केटले मल्टिपल टाइम के गरेको हुन्छ, केही न केही गरिरहेको हुन्छ कि आएर हेर त यहाँनिर होइन, यहाँनिर अब यहाँनिर आयो, यहाँनिर यहाँनिर, तर यो चाहिँ फेक आउट थियो। अब यो स्पाइक आएर सबैको स्टप लस टच गरेर अनि माथि गएको हो यो। अब अहिलेको केसमा हामीले यो मुभ गरिसक्यो, मार्केट सिग्निफिकेन्टली मुभ गर्यो। अब हामीले क्वालिटी ट्रेड मिस गरिसक्यौँ, हामीले अर्को क्वालिटी ट्रेड के गर्नु पऱ्यो भने की लेभलबाट कुर्नु पऱ्यो। त्यसको लागि चाहिँ मार्केटलाई फेरि एकचोटि तल आउनु दिनु पऱ्यो। हामीले मार्केट आउन सक्छ फेरिबाट, यहाँनिर आउन सक्छ मार्केट फेरि यहाँनिर, सरी फेरि आउन सक्छ मार्केट, आएपछि बल्ल फेरि गर्ने कि यहाँबाट फेरि एकछिन सेल गर्न सक्छ मार्केट। हेर यहाँबाट यो की लेभल हो, यहाँबाट यदि ब्रेक गरेर गएन भने तल आउन सक्छ एकछिन, यहाँ गयो भने गएको गइ पनि गर्न सक्छ। यस्तो ट्रेन्डिङ मार्केटमा चाहिँ हामीले भर चाहिँ हुँदैन। त्यही भएर नम्बर वान क्वालिटी ट्रेडको भनौँ न इक्जाम्पल, सपोर्ट रेसिस्टेन्टबाट ट्रेड गऱ्यो भने त्यो चाहिँ एकदम बढी किसिमको त्यो मोमेन्टमलाई हामीले क्याच गर्न सकियो। स्टप लस राख्ने एकदमै सजिलो तरिका, ठ्याक्क की लेभलको अलिकति मुनतिर राख्ने या अब सेल गरेछ भने अलिकति माथितिर राख्ने। स्टप लस राख्न त आयो नि तिमीलाई, योहरू प्लिज क्वेसन चाहिँ सोध्नुपर्छ है तिमीले। यो चाहिँ सेल गर्ने यो होइन, यो चाहिँ सेल गर्ने हेर पोजिसन हेर न, मैले मुभ गराएको छु नि, तिमीले यहाँनिर छ, तिमीले स्टार स्टारमा राखिसकेका छौ नि होइन सबै।
हजुर। हजुर, मैले त्यो यो चाहिँ बनाएको छु।
Very good very good. त्यो भनेको तिमीले यहाँबाट सेल गर्यौ भने यहाँबाट सेल, यहाँनिर स्टप लस हाल्छौ अनि यति सेल गर्छौ क्या तिमीले, बुझ्यौ नि, यति सेल गर्यौ।
उम्।
अब यो तिमीलाई होइन यति की लेभलमा मात्रै गर्छु भने ठ्याक्कै यहाँनिर यसको लेभलमा तिमीले यो चाहिँ 166 पिप हो। My God, हिजोको केसमा हो यो चाहिँ, कोर्स हिजोको केसमा थियो। यहाँनिरबाट सेल गर्ने यो राति हाम्रो यहाँ चाहिँ राति 1:15 भएको थियो रातिको, मैले हेरिरहेको थिएँ यो मार्केट मुभ भएको हिजो राति 1:15 राति भएको थियो।
ए।
यस्तो सिग्निफिकेन्टली मुभ भयो। मैले चाहिँ तर ट्रेड गरिसकेर मैले भ्याइसकेको थिएँ, म बाईमा थिएँ, बाईबाट एक्जिट गरिसकेँ। अनि यहाँ कतिजना मैले चाहिँ अब टिपी चाहिँ 67मा राखेको थिएँ, यहाँ टिपिटी 67 पुगेन। अनि यसो हेरेको यो मल्टिपल रिजेक्सन हेरेँ मैले त, मल्टिपल रिजेक्सन जब यस्तो हुन्छ नि मार्केटलाई माथि जानुभन्दा पनि तलतिर पुस गराउनु खोजेको बेलामा त्यस्तो हुन्छ कि यहाँनिर सेमतिर मल्टिपल रिजेक्सन, त्यही भएर त्यो मल्टिपल रिजेक्सन भएको ठाउँमा गएर हामीले चाहिँ इन्ट्री लिने हो कि।
ए।
यहाँनिरबाट मल्टिपल रिजेक्सन भएको कारणले सेल भयो, मल्टिपल रिजेक्सन भएको हुनाले बाई भयो। अब फेरि सेल हुँदैछ, हेर त फेरि सेल हुँदैछ। मार्केटले गर्ने नै यही हो, बाहिर सेल बाहिर सेल गर्ने, खालि राइट टाइममा गएर तिमी छिर्ने हो। जहिले पनि माथिबाट सेल गर्ने हेर, भर्खरै सेल गरेकोले नि पैसा कमायो आयो, तर यो कहाँसम्म आउँछ भन्ने कुरा मेबी यहाँ यहीँ तल त आउन नआउन सक्छ होइन, नआउन सक्छ, तर कहाँनिर आउँछ भन्ने कुरा मेबी यहाँसम्म आउन सक्छ, फेरि फर्केर जान सक्छ।
उम्,
त्यही भएर प्र्याक्टिस गर, प्र्याक्टिस गर। यदि सकेसम्म यो भिडियोहरूलाई फेरिबाट हेर, मल्टिपल टाइम रिजेक्सन भयो, कन्फ्लुएन्स अफ इएमए साइन, इएमएले पनि भनिसकेँ मैले, इएमए देखाइसकेँ तिमीलाई होइन। जतिखेर नि यो इएमए क्रस ओभर भयो भने अब यो क्रस ओभर यो चाहिँ यसले देखायो, अहिले माथि जाने भनेर देखाइसक्यो हेर त इएमएले होइन, यो इएमएले क्रस गरेर देखाइसक्यो भने चाहिँ यो जब ब्लू कलरको 20 माथि गयो भने मार्केट माथि जाँदैछ अनि तलतिर। अब यो चाहिँ जहिले पनि तिमीले यो देख्छौ, यो क्रस ओभर भएको बेलामा चाहिँ मल्टिपल दुईवटा क्रस ओभर भयो भने अब मार्केट अब चाहिँ बाई जान्छ। फेरि बाई जानुभन्दा पहिला तल आएको हो कि यो चाहिँ बाई जानुभन्दा पहिला तल, जहिले पनि मार्केट माथि जानुभन्दा पहिला एकचोटि स्वाट्ट तल आउँछ, याद गर, स्वाट्ट तल आउँछ, त्यसपछि बल्ल माथि जान्छ। अब आज केसमा चाहिँ let's see what will happen. अब माथि 81 यो माथि यहाँ 70 80सम्म पनि पुग्न सक्छ कि अहिले भर्खरै तिमीसँगै अहिले झरेपछि अनि जान सक्छ market, which is totally fine होइन, पोसिबल छ। अब ट्रेन्ड लाइन चलाउन सिकिसक्यौ कसरी ट्रेन्ड लाइनमा ठोकिएर मार्केट फेरि रिभर्स हुन्छ। क्यान्डल स्टिक प्याटर्न तिमीलाई थाहा छ, इन्गल्फ क्यान्डल होइन, अनि चार्ट प्याटर्न। अहिले चाहिँ यति मात्रै सिकाएँ मैले आजको सेसनमा। अनि केही क्वेसन छ भने प्लिज भन मलाई होइन, अनि मलाई तिमीलाई केही डकुमेन्ट्सहरू केही पहिला पठाएकोहरू पुरा पढ्दै जाऊ, धेरै थुपार्न म दिन्न कि अहिले, थुपारेर त नर्भस मात्रै हुन्छ कि मान्छेहरू, बुझ्यौ नि?
हो नि।
हो, नर्भस मात्रै हुन्छ।
मलाई क्यान्डलस्टिकले यस्तो कन्फ्युज गर्ने कि।
ठिकै छ, त्यो बिस्तारै आउँछ बहिनी, बिस्तारै आउँछ। यो केसमा यो इन्गल्फ क्यान्डल यहाँनिर छ, यो चाहिँ इन्गल्फ क्यान्डल हो। यही इन्गल्फ क्यान्डलले बाई गराएको। यसमा चाहिँ मल्टिपल हेरेर रिजेक्सन गरेर यहाँनिर सपोर्ट सानो सानो टाइम फ्रेमको सपोर्ट लेभल बनाएलाई सपोर्ट भनिन्छ। अनि यो चाहिँ सानो टाइम फ्रेमको रेसिस्टेन्ट थियो यहाँबाट। अनि यहाँनिर हेर भने पिन बार बनायो, बेरिस पिन बार बनाएर सट्ट तल गएर झरेको हो होइन। मैले यहाँबाट यहाँ चाहिँ सेल गरेको थिएँ अघि, मैले यहाँ बनाएँ, अलिकति पैसा बनाएँ यहाँनिर अघि भर्खर तिम्रो क्लासभन्दा अगाडि। यो केसमा त म अहिले तिमीसँग पढाउँदा पढाउँदै मार्केट माथि जान्छ भने थाहा हुँदा हुँदै पनि मिस हुन्छ कि। यस्तो भनेको मार्केटमा यति पैसा छ, यो रेड पनि पैसा हो, ग्रिन पनि पैसा हो, तर भने सबै हाम्रो चाहिँ होइन है। एउटा कुरा याद गर, खालि तिम्रो एउटा मात्रै मुभलाई फोकस गर, तिमीले साँच्चै पैसा कमाउन सक्छौ, सिरियसली क्रेजी पैसा कमाउन सक्छौ। मैले त अब तिमी मसँग आएको छौ, मेरो त रेस्पोन्सिबिलिटी के छ त भन्दाखेरि I will make sure you win, you have that confident. अब मेबी राइट टाइम त अहिले भर्खरै त आउँदैन, किनभने यो मलाई त वर्षौँ लाग्यो नि त यो मार्केट पढ्नलाई, बुझ्नलाई। मार्केट अब मेरो सास जस्तो हो, अब यहाँ जान्छ, यो गर्छ त्यो गर्छ भन्दा गरिरहेकै हुन्छ। अब कहिलेकाहीँ मिस हुन्छ, 100% त कहीँ पनि छैन होइन, तर you will get through that. त्यही भएर जस्ट फोकस गर। अनि जस्ट क्वेसन छ भने वान अन वान सेसनमा तिमीलाई चाहियो भने पनि दिदी मलाई अलिक बुझिनँ, फेरि एउटा सेसनमा बस्नुपर्छ भन, तिमी एभाइलेबल भएकोलाई म I will be available. I want you to be confident. अझै तिमीलाई अझै अझै चाहिएको छ भने कि अझै भन मैले बुझिनँ केही पनि, अझै पनि मलाई अझै सिकाइदिनु न भन्छ भने म त I'm more than happy. तिम्रो लागि चाहिँ म भनौँ न अब I want to win. यसमा चाहिँ तिमीलाई गिभअप गर्न दिन्न क्या मैले, गिभअप गर्न किन दिन्न भने गिभअप गर्ने कतिजना, मैले पनि गिभअप गर्न लाग्थेँ कुन समयमा, लुजै मात्रै हुन्छ, किनभने मार्केट नबुझिकन छिराएको छ अनि किन लुज हुन्न त, बुझ्यौ नि।
हो नि, हो एकदमै हो दिदी।
मार्केटै बुझाएको छैन, मार्केट कतिखेर बाई गर्ला कतिखेर सेल गर्ला, सेल गर्दा के के कस्तो खालको कन्डिसन हुन्छ, बाई गर्दा के के हुन्छ केही थाहा छैन, यत्तिकै अन्धाधन्दा छिरेर अन्त त ग्याम्लिङ भयो नि त त्यो त होइन। हामी चाहिँ ग्याम्लिङमा आएको छैनौँ यहाँ, हामी यो this is real life skill हो क्या, रियल लाइफ स्किल हो, जहाँ चाहिँ तिम्रो पैसाले तिम्रो आफ्नो लागि काम गर्छ, तिमी पैसालाई काम गर्नु पर्दैन क्या लाइफको लागि। अनि मैले इभेन्चुली हाम्रो क्लासमा हामीले क्रिप्टोको पनि ट्रेड गर्ने प्लान गरेको छ कि बिस्तारै। तिमीलाई अहिले त मैले सिकाउँदिनँ, पहिला फरेक्समा परिपक्व हौ, पहिला सिक राम्ररी होइन, अनि त्यसपछि मैले I will also introduce that after, अहिले भर्खरै त होइन, पछि चाहिँ है। म अहिले चाहिँ आजको सेसनमा मेरो एउटा मिटिङ छ क्या अर्को है, म चाहिँ ठ्याक्क आज चाहिँ लाग्छु।
हजुर।
आजको सेसनमा तिमीलाई चाहिँ रिभिजन के हो त भन्दाखेरि अहिलेसम्म पढेको कुरामा तिमीले के कुरा मजाले बुझ्यौ र के के बुझे छैनौ त्यसमा चाहिँ तिमीले एउटा नोट बनाएर मलाई पठाउनु पर्यो, बुझ्यौ नि है। मलाई नोट बनाएर पठाऊ है, त्यसको चाहिँ के के कुरा बुझ्यौ, के के कुरा बुझेनौ, अनि केही क्वेसन छ?
हुन्छ दी। अहिले त छैन। सुन्नु न त, तपाईँ मोबाइल ट्रेडर होइन त? एनी टाइम अब ल्यापटप हुँदैन होइन?
मोबाइल हो, मोबाइल।
अनि त्यो चार्ट हेर्दाखेरि र यहाँ हेर्दाखेरि कस्तो डिफ्रेन्ट देख्छु त मैले मात्रै हो कि अरूले पनि हो?
कस्तो यहाँ र तिमीले
यो अहिले तपाईँकोमा MT4 हजुर।
एमटी ओके, MT4मा अलिकति ल्यागिङ हुन्छ बहिनी, किनभने त्यो ब्रोकरले अलिकति त्यहाँ मार्जिनहरू के के राखेको हुन्छ, ल्यागिङ हुन्छ। तर यो यसमा चाहिँ करेन्ट मार्केट प्राइस देखाइरहेको हुन्छ कि, बुझ्यौ नि?
ओके।
त्यही भएर
त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट।
त्यही भएर हामीले MT4 हेरेर चाहिँ कहिले ट्रेड गरिँदैन, जहिले पनि ट्रेड गर्ने भनेको चाहिँ हो।
रियल ट्रेडमा होइन?
त्यही भएर MT4 मात्रै हेरेर, मोबाइल मात्रै हेरेर चाहिँ त्यो ट्रेड गरिँदैन हामीले चाहिँ। मैले ट्रेड गर्दा जहिले के गर्छु त भन्दा मार्केटको अगाडि बस्छु यसरी होइन। अझ मसँग त तिमीलाई घुमायो भने मेरो त ठुलो ठुलो स्क्रिन पनि छ क्या अगाडि, दुइटा, एउटा आइम्याक ठुलो छ, अर्को चाहिँ त्यो मल्टिपल त्यो डाइमेन्सन के हुन्छ त्यो हुन्छ नि स्क्रिन, दुई तिनवटा स्क्रिन, दुईवटा मात्रै छ अगाडि, ल्यापटप छ सबै राखेर।
हजुर।
तर मैले आजकल अब ल्यापटप नै इनफ छ कि त्यति धेरै त्यत्रो ठुलो स्क्रिन पनि चाहिँदैन, बुझ्यो भने।
पर्फेक्ट भइसक्नु भयो नि त।
अब यस्तो छ फेरि यसमा पर्फेक्सन पनि कहिले नै छैन, फेरि कन्टिन्युसली लर्निङ प्रोसेस हुन्छ यसमा होइन, इन्भल्भिङ इभल्भिङ इभल्भिङ। मैले अब मेरो स्ट्राटेजीले कसरी अझै राम्रो काम गर्ला, अझै अब भनौँ न पहिला 80% विन थियो भने अब 100% विन गराउन के गर्नुपर्छ होला, त्यस्तो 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 चाहिँ आउँदै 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 जान्छ क्या। त्यही भएर have some faith and have some patience भन्छु। तुरुन्तै चाहिँ थाहा हुँदैन, यो इन्डस्ट्री एकदमै भास्ट छ कि ठुलो छ नि त। तर मैले यस्तो तरिकाले सिम्प्लिफाइड गरेर सिकाएको छु कि I think you're getting it. म त ग्यारेन्टी दिएर भन्छु, अहिलेसम्म 3 महिना एकजना आउनुभएको थियो, युकेबाट आउनुभएको, उहाँले यस्तो कस्तो प्रफिट बनाउनु भएको छ। अब अरू अरू बहिनीहरू हुन्छ उहाँको एकै दिनमा उहाँले कसैले 5,000, कसैले 4,000, कसैले 3,000, कसैले अब सानो सानो अकाउन्टले बढाउँदै बढाउँदै जानुपर्छ। तर पोसिबल छ। उहाँहरू पनि मेरै स्टुडेन्ट हो, you are also my student, so you also can do this के। तर त्यसको लागि पहिला डिसिप्लिन, अनि मैले भनेको कुरा चाहिँ ठ्याक्क भनौँ न, अब के भनिरहेको छु क्लासमा मात्रै कन्सियसली एकदमै फोकस गरेर सुन्यो भने तिमीलाई, जस्तै तिमी कामबाट आएको थियौ, थाकेछौ होला, अनि त्यतिखेर माइन्डले अलिकता स्लो भएको बेलामा इन्फर्मेसन प्रोसेस हुँदैन नि त, हो कि नै भन त?
हजुर।
होइन, हो, सायद त्यो भयो भने चाहिँ कस्तो हुन्छ नि, तिमी पछाडि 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 पढ्ने चान्स हुन्छ। तर मेरो केसमा चाहिँ के हुन्छ नि, I am available whenever you're free, fresh भएको बेलामा, काम नभएको बेलामा, ल दिदी म एकचोटि फेरि बसौँ न, I will teach you again, not to worry के। मैले त तिमीलाई फेरिबाट 10चोटि त्यही कुरा सिकाउन तयार छु, तर तिमीले चाहिँ लिनु पऱ्यो, लिन तयार हुनु पऱ्यो, बुझ्यौ नि?
म त एक दिन बिदा लिएर पढ्नु पर्यो आफै भनेर सोचिरहेको छु अब चाहिँ।
कति कति दिन काम गर्छौ?
किनभने कस्तो टाइमै नहुने क्या, मतलब काम गरिदिन्छ, त्यही भएर पनि अलिक
कति दिन गर्छौ काम?
आफैले स्टडी गर्नलाई चाहिँ। हजुर।
हप्ताको कति दिन काम गर्छौ?
अहिले त म सातै दिन काम गर्छु नि।
ओ बिचरा, अनि अफकोर्स 7 दिन काम गरिरहेछौ, अनि त्यही भएर अनि अँ I understand it.
त्यो भएर म सोचिरहेको छु।
तर त्यसो भए एक दिन चाहिँ बरु छुट्टी लिएर यसमा टाइम देऊ भने देऊ, किनभने तिमी थाकेर आएको हुन्छ, दिमागमा इन्फर्मेसनै प्रोसेस हुन गाह्रो हुन्छ नि त, होइन त? सातै दिन नै हो, बुझेँ मैले।
उम्,
त्यही हो। होइन, आजको क्लासमा केही बुझ्यौ कि बुझेनौ? पहिला मलाई अनेस्टली एउटा फिडब्याक।
आज बुझेको छु ती।
है, बुझेको छ, ओके। यस्तै
अनि अझ रिभिजन गऱ्यो भने बुझिन्छ होइन?
अनि 100% बुझिन्छ, एकदम राम्रो। हेर त, मार्केटले अब बाई गर्यो भने एकछिन सेल गर्न आउँछ आउँछ, यो मुभ कसैले मुभ गर्यो भने फेरि अर्को बाई गर्ने चान्सेस मार्केटले दिन्छ। त्यही भएर रस चाहिँ गर्ने होइन कि भनेको मार्केट कहाँनिरबाट बाई गर्छ, कहाँनिरबाट सेल गर्छ, कस्तो कस्तो बेलामा अब बाई गर्ने, यहाँबाट बाई गर्छ, यहाँबाट बाई गर्छ, यहाँबाट बाई गर्यो गर्यो नि, अब यहाँबाट सेल गर्यो, यहाँबाट सेल गर्यो, फेरि अब अर्कोचोटि अब त्यो भनेको मार्केटले त्यही नै रेन्ज फलो गर्ने हो कि, त्यही किसिमको रेन्ज फलो गर्ने हो। त्यो एउटा रेन्ज पत्ता लगायो भने थाहा भयो कि रेन्ज भनेको के हो त भन्दाखेरि एक किसिमको मार्केटको अल्गोरिदम हो कि है। तिमीले त्यसको लागि अब तिमीले ट्रेन्ड लाइन पनि फलो गर्न मिल्यो, ट्रेन्ड लाइनले ब्रेक गर्यो भने अब त्यो मैले फेरिबाट अर्को क्लासमा सिकाउँछु, अहिले भयो होइन, आजको झन् इनफै भयो जस्तो लाग्छ मलाई। अब यो ब्रेक गरेपछि सेल गर्यो, फेरि अब यहाँनिर आयो, फेरि एकछिन सेल गरेछ, यो अप ट्रेन्ड थियो, फेरि सेल गर्यो, अब कहाँनिर जान्छ थाहा छैन। यदि यसलाई ब्रेक गरेर तल गयो भने मान्छेले कन्टिन्युसली सेल गर्ने चान्सेस छ भने यसलाई ब्रेक गर्न सकेन भने मार्केट माथि जान्छ। यति हो, तिमीलाई अलरेडी थाहा हुनु पऱ्यो कि मार्केटले कता तिर जाने गरिरहेछ, जान खोजिरहेछ। त्यही भएर सानो टाइम फ्रेममा हेर, अब त म तिमीलाई त्यही भन्छु, सानो टाइम फ्रेममा हेर, सानो टाइम फ्रेममा कहाँनिर कता कता के भन्छ स्काल्प गर, 10-15 pip quick and in and out, in and out, यत्तिकै मार्केटमा ट्रेड लिएर नछोड कि, त्यहाँदेखि हेरेर बस मार्केटलाई होइन, यसरी ट्रेड, यसरी कम्प्युटरमा बसेर यसरी ट्रेड, अब जुन पनि करेन्सी पेयर छ, अनि तिमीलाई इभेन्चुअली मैले तिमीलाई गोल्ड पनि ट्रेड गर्न सिकाउँछु।
उम्,
गोल्ड ट्रेड गर्न सुरुमा सिकारुहरूले साँच्चै पैसा खर्च, एकदम लस हुने चान्सेस छ, त्यही भएर तिमीलाई डेमोमा गोल्ड पनि एउटा राख लिस्टमा। हाइली ट्रेडेड कमोडिटी हो, संसारभरि सबभन्दा बढी पैसा कमाउन सकिने यसमा छ। तर if you know how it moves, it moves really crazy. यसले चाहिँ एकैछिनमा तनाव पनि दिन्छ कि एकैछिनमा। हिजोको केसमा कतिजनाले यहाँबाट बाई गर्नुभएको थियो, अहिले उहाँले प्रफिट बुक गर्नु भएन भने गएर आएर स्टप लस हिट गरिदियो कि, मार्केट जान त माथि नै गयो नि इभेन्चुअली होइन। तर मार्केटको इन्टेन्सन के हो भने प्रफिटै भइसकेपछि पनि तिमीले बुक गरेनौ भने प्रफिट भनेको टिपी अलिक माथि धेरै राखेको छौ र तिमीले स्टप लस तल राखेको छौ भने स्टप लस आएर टच गरिदिन्छ कि टिपी भन्दा नि, बुझ्यौ नि है त?
हजुर।
त्यही भएर त्यही गरेर अहिले अब हामी will see you next tomorrow है त, भोलि फेरि बसौँला। अनि यो भिडियो रेकर्डेड भिडियो मैले स्टप गरेँ है त अहिले।
हुन्छ।